नाजे नामदा रांजे लुंडो बे टजे जो शिना शुबा संगे जो दांगे दा बाबे जो कुला जो तन दा जो टजे दुमे ग्याबो तंदा डंडो को जम्बे गेंदा गेंदा पाला कुला गुम्बो ग्याजन डम्बर जो लुम्बो तरबो चल्दा पाला शिंजे दांजे लागों डेम्बे बो इजे जे बा चंदा डबा चंदा दुमे टजे पलवे बा देवरा शेबा गेला चला जम्बाल चुनो पदेन दोरे जिन चेंडे शिवाङ गोम्बो जिमे साये निम्बो डिपा नम्बा जे नम्बा निम्बो फजे होना उद्बा दोजे पेका नुजे दा नोरबो दावा राले निमा छजे लना टजे पल्गे जे जंजे शिम्बा गेला जजा जिन्जेन दोजो टजे शिर्गे न्याङ दोजोङ बोजोङ यिउङ कामा यान्दा दोजो पन्जो पल्बे बो मेना गेजे वंगे खोलो जिचेन ताचे गिगी छजे जिन छुजे गेवा छजे गिगी गेजोङ डम्बे पल्वे बा टसी लामो गेला च सम्बा चेम्बो तेजङ सिमे बो मेतोङ तेन्दा ग्यागो युगो फगे बोदङ लोआ मेमे च नादो सिदा लसी खोलो किसो लादङ दुङदुङ दोर्जे जिन पिवा रली छेतेङ गेदा ससो नेसोङ गेले टसी भे जितेङ गेबा गेला च दातेर तेते जेवा चेम्बा ला गेक्ता नेवा छेवा कुन्जे दोदो पन्बा सन्दा यिसे टु टसी ते ponzon zobara jo, daja de jewa chamba la gekta nyewa chewa kunje, dodo pamba sangdang yishe, toshi tele ponzon zobara jo, daja de jewa chamba, gekta nyewa chewa kunje ne, dodo pamba sangdang yishe, toshi tele ponzon zobara jo, toshi.
बुवा काका पत्रकारहरू हैन, जुन जुन संस्थाका मानिसहरू हुनुहुन्छ सबैजनालाई मेरो हृदयदेखि नै फ्याफुल्लाको अभिवादन चढाउन चाहन्छु। र कार्यक्रमको विषयवस्तुमा जानुभन्दा अगाडि म दुई तीनवटा लिमिटेसनहरूको कुरा, मेरो सीमाहरूको बारेमा बताउन चाहन्छु। सर्वप्रथम अलिक पुरानो लेखक पनि हुँ म र यो तिमाल जात्राको बारेमा सबैभन्दा बढी कलम चलाउने मान्छे पनि सम्भवतः म नै होला, त्यसै कारण म पनि विवादमा परेको पनि होला, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो मैले जतिखेर यो पुस्तक लेखेँ त्यतिखेर मेरो अध्ययनको केन्द्र चाहिँ बौद्धनाथ, बौद्धमा विशेष गरेर लाग्ने जात्रा भएको हुनाले बौद्धको मानिसहरूसँग, त्यहाँका स्थानीय मानिसहरूसँग कुराकानी गर्नेवाला उहाँहरूले यो जात्राको नाम तिमाल जात्रा भनेर भन्नुभयो। त्यसैको केन्द्रको सेरोफेरोमा म जब 48 सालदेखि लेख्न थालेँ, मेरो साथीको रूपमा यहाँ दुर्गाङ्गल मोक्तान हुनुहुन्छ, अजितजी, हामी जब लेख्न थाल्यौँ त्यतिखेर मेरो कोर अध्ययनको स्थानीय स्रोत व्यक्तिहरू चाहिँ बौद्धकै स्थानीय हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुहुन्थ्यो भने जब यहाँ बौद्धमा तिमाल जात्रा लाग्छ होइन, जात्रा लाग्छ, चैत्र पूर्णिमाको जात्रा लाग्छ, त्यतिखेरको जात्रामा हामीले व्यापार गर्थ्यौँ, जाँडको व्यापार गर्थ्यौँ, आलुको अचार व्यापार गर्थ्यौँ, भटमासको व्यापार गर्थ्यौँ, अनि यी इत्यादि खानेकुराहरूले हामीलाई वर्ष दिनसम्म पुग्थ्यो भनेदेखि तिमालेहरू पनि आएर यहाँ चाहिँ होइन यो जात्रामा आएर धेरैभन्दा धेरै मान्छे आएर चाहिँ होइन आफूले कमाएको मनग्गे धन खर्च गर्थे भने केटाहरूले भने केटीहरू पनि तिमालदेखि सुनमा पाइन हाल्दै ठाउँ ठाउँमा बास बस्थे। जतिखेर 2020 सालभन्दा अगाडि अरनिको राजमार्ग बनेको थिएन, त्यतिखेर उहाँहरू हिँड्दै हिँड्दै बनेपासम्म आएर सुनमा पाइन हालेर त्यहाँबाट लहरी चढेर आउने गर्थे। यो कारणले गरेर बौद्धको स्थानीय मानिसहरूले नै यो जात्रामा धेरै तिमालका मान्छेहरू आएको देखेको कारणले गर्दा तिमाल जात्रा हो भनेर उहाँहरूले नै भन्नुभएको कारणले गर्दा मैले यो पुस्तकमा चाहिँ तिमाल जात्रा भन्ने लेखेको हुँ। यद्यपि यो तिमाल जात्रा पुस्तक र जात्रालाई मैले पूर्वाग्रही ढङ्गले चाहिँ होइन तिमाल जात्रा भनेर नामाकरण चाहिँ गरेको होइन, ब्रान्ड दिएको चाहिँ होइन भनेर भन्न चाहन्छु। तर यसको हिस्टोरिकल पक्ष चाहिँ धेरै छ। र अर्को कुरा चाहिँ विशेष गरेर म चाहिँ लेख्ने मान्छे हुँ, यसरी बोल्ने मान्छे चाहिँ होइन। लेख्ने बेलामा के हुन्छ भने धेरै कुरा सोध्नुपर्छ, धेरैवटा किताब राख्नुपर्छ, धेरैवटा मान्छेहरूसँग गर्नुपर्छ, अनि लेखेको कुरा पनि फेरि यसले के अर्थ जनाउँछ, भोलि के जवाफ कसरी दिनुपर्छ भन्ने अर्थमा लेख्दाखेरि जसरी प्रेम पत्रहरू मान्छेले लेख्थे आफ्नो प्रेमिकालाई, त्यसै गरी लेख्ने हुनाले मेरो बोल्ने कला पनि यहाँ प्रस्तुत गर्ने कला पनि नहुन सक्छ। त्यस मानेमा क्षमा याचना राख्दै म तिमाल जात्रा भए पनि यसमा केन्द्रित तीनवटा तीर्थहरू केन्द्रित छन्। एउटा नागार्जुन पर्वत जो होइन, नागार्जुन पर्वतमा रहेको स्तूपको मुख्य कुरा हो। अनि तेस्रो पछि बौद्धनाथ चैत्य अनि स्वयम्भूनाथ चैत्यको महिमा गाउनु नै होइन, त्यहाँ आएर तामाङ एङ्गलबाट तामाङहरू कसरी आउँथे, के गर्थे, तीर्थाटन गर्न आउँथे र त्यो कारणले गर्दाखेरि नै यो तीर्थको इतिहास त्यहीँभित्र लुकेको छ। अझ भन्ने हो भने काठमाडौँ उपत्यका जब दहको रूपमा रहेको थियो त्यतिखेर जुन कमलको फुल फुल्यो, यहाँ विपस्वी बुद्धले नागार्जुनमा आएर तपस्या गरेर यहाँ जुन फुलेर पञ्चरश्मि ज्योति बन्यो, पञ्चतत्त्वको होइन पञ्चबुद्धको चाहिँ प्रादुर्भाव भयो, त्यसैको दर्शन गर्न, त्यही ज्योतिको दर्शन गर्न आउने परम्पराबाट नै यो उज्यालोको पर्व होइन, नाङसालको पर्व, दीप प्रज्वलितको पर्व, हाम्रो भूमिलाई सम्झिने र आफ्नो पुर्खालाई सम्झिने पर्वको रूपमा यो रहेको छ। यसको इतिहास के हो भने चैत्र पूर्णिमाकै दिन, किन भन्दा हरेक जात्राहरू तपाईँले असोजलाई छोड्नु भयो भने असोजमा त पछि ल्याएर दसैँ सारिएको, दसैँ पनि पहिला चैत्रमै थियो। चैत्र पूर्णिमा भनेको यस्तो पवित्र दिन हो, त्यो पवित्र दिनमा काठमाडौँ उपत्यकाका धेरै जसो जात्रा मात्राहरू होइन सञ्चालन हुन्छन् भन्ने कुरा यहाँहरूले अध्ययन गर्नुभयो भने थाहा हुन्छ। त्यसैको केन्द्रबिन्दुमा बसेर चाहिँ म आफ्नो केही कुराहरू राख्न चाहन्छु। यद्यपि यो मैले चाहिँ त्यस्तो कुनै पूर्वाग्रह राखेको छैन। मेरो 48 सालदेखि 54 साल बिचमा मैले जुन अध्ययन गरेर एउटा सानो पुस्तक 32 पेजको लेखेको थिएँ, त्यसैको आधारमा होला मलाई तिमाल जात्राको नाम नै तिमाल जात्रा भन्ने नामाकरण गरियो भनेर भनियो। त्यसमा पनि केही न केही सत्यता चाहिँ छ भन्ने कुरा चाहिँ म अभिव्यक्ति गर्न चाहन्छु। मेरो प्रस्तुतिकरणको यो पेपरहरू हजुरहरूले अहिले पाउनु नै हुनेछ। यसमा पनि मैले केही कुराहरू राखेको छु जो पाउनुहुन्छ, जो पटक पटक मैले लेखेको छु। ल, विषय प्रवेशकै क्रममा हामीले तिमाल जात्राको कुरा गर्ने हो भने अथवा चैत्र पूर्णिमा भनौँ होइन, स्वयम्भू जात्रा भनौँ अथवा बौद्ध जात्रा भनौँ, नागार्जुन जात्रा भनौँ अथवा 22 धारा भन्यो भने त्यसको केन्द्रित भनेको कुरा चाहिँ चैत्र पूर्णिमा नै हो। यो हाम्रो तामाङ एङ्गलबाट हेर्दा चाहिँ महायानी सम्प्रदायको हामी बौद्ध धर्मावलम्बी भनेको हुनाले उनीहरूले चाहिँ विशेष गरेर पूर्णिमामा चाहिँ धेरैवटा चाडपर्व मनाउँछन्। त्यसै गरी एउटा चाहिँ यो चैत्र पूर्णिमामा मनाउने चाडपर्व नै मुख्य रूपमा चाहिँ होइन तिमाल जात्रा हो भनेर यहाँ म भन्न चाहन्छु। अन्य कुराहरू यसमा चाहिँ खासै पर्दैन, खासै कुराहरू छैन। यो चैत्र चन्द्रपात्र अनुसार मनाउने गर्दछौँ। यसमा भनिएको पनि छ चामगोङ यहाँ, सिङ्गुन यहाँ होइन, नामदोङ यहाँ आदि यसका अनेक नामहरू पनि छन् हाम्रो समाजमा भन्ने कुरालाई इङ्गित गर्दछु। त्यसै गरी यो चाहिँ मेरो अध्ययनले चाहिँ यो जात्रा भनौँ, यसलाई दुई दिनको जात्रा भनेर म भन्न चाहन्छु। पहिलो दिनमा चाहिँ यदि हामीले हिस्टोरिकल रूपमा अगाडि बढेर हेर्ने हो भने यो जात्रा चाहिँ चैत्र पूर्णिमाको अघिल्लो दिन, जब अघिल्लो दिन बौद्ध स्तूपमा चाहिँ भेला होइन्थ्यो हामी र राति मात्र लाग्थ्यो, जब पूर्ण चन्द्रमा देखिन्थ्यो होइन, त्यसपछि मात्र हामीले त्यो बत्ती बालेर चाहिँ होइन बत्ती बाल्ने, आफ्नो मृतजनको निमित्त बत्ती बाल्ने, मुवा गर्ने, परिधानको पाठ गर्ने र त्यहाँ आफ्नो दुःखको कुरा बिसाइसकेपछि, लामा पुरोहितबाट बिसाइसकेपछि बत्ती बालेर उज्यालोमा जाऊ, अब तिमी हाम्रो मृतकहरू उज्यालोमा जाऊ भनेर भनिसकेपछि अस्तुलाई चाहिँ बत्ती बनाएर चाहिँ जो जुन बालेर विसर्जन गरिसकेपछि चाहिँ रातभरि त्यहीँ बसेर चाहिँ गीतहरू गाउने, दुःख सुखका कुरा गर्ने, अब दुःखहरू छुट्यो है भनेर हर्षको कुरा पनि गीतमा गाउने र होइन अनि खुसीका कुराहरू पनि गाउने प्रचलन थियो हो भन्ने मलाई मेरो अध्ययनले देखाउँछ। यद्यपि अहिले त्यो जात्राको प्रचलन कस्तो भयो भने बिहान सबेरै उठेर जाने, भात खान घरमा आइसक्ने वातावरण पनि तयार भएको छ। र विशेष गरी कोर रूपमा हामीले भन्ने हो भने यो पूर्णचन्द्र देखिएपछि राति नै मनाउने बौद्धमा केन्द्रित चाड नै खास गरेर तिमाल जात्रा हो भनेर मेरो चाहिँ ठम्याइन्छ। र यसको सँगसँगै जोडिएका पाठहरू अन्य कुराहरू के छ भने चैत्र पूर्णिमाको भोलिपल्ट चाहिँ हामी पहिला पहिला चाहिँ नागार्जुनको टुप्पामै जाने चलन थियो, अस्तुको विसर्जन गर्नको निमित्त बत्ती बाल्न मुवा गर्न जाने चलन थियो अरे पहिला।
र जब बालाजुको 22 धाराको निर्माण भयो हैन, पहिला 21 धारा थियो, पछि रणबहादुरले एउटा थपिसके प्रताप मल्ल पछाडि थपिसकेपछि 22 धारा भयो। त्यतिखेर चाहिँ अब माथि जान गाह्रो भयो, त्यहाँको मूलको पानी नै हैन, जिरहको पानी नै तल धारामा आइसकेपछि हामी त्यहाँ नै स्नान तीर्थ गरेर चाहिँ स्वयम्भूमा लाग्ने भनेर अलिक त्यो जात्राको परम्परा चाहिँ छुट्यो। हाम्रो तीर्थाटन गर्ने परम्परा, वार्षिक रूपमा तीर्थाटन गर्ने परम्परा चाहिँ छुटिएको भन्ने मेरो चाहिँ ठम्याइ छ। र मूल रूपमा चैत्र पूर्णिमाको इतिहास केलाउने हो भने चाहिँ नागार्जुनसँगै नै गाँसिन्छ। त्यहाँ आएर भगवान के अरे विपश्वी बुद्धले जुन तपस्या गर्नु त्यो कुरा म पछि उल्लेख गर्ने नै छु। त्यसपछि भोलिपल्ट बिहान सबेरै हामी बालाजु अथवा नागार्जुन आउने, स्नान तीर्थ गर्ने, त्यसपछि गएर दिउँसो चाहिँ होइन, दिउँसोभरदेखि साँझसम्म चाहिँ सिंहन बौद्धमा के अरे स्वयम्भूमा आएर त्यही परम्परा बत्ती बाल्ने, लामा आफूले ल्याएको छ भने आफ्नै लामासँग गर्ने। र पुरानो परम्परा चाहिँ के थियो भने त्यहाँ एउटा गुम्बा थियो कि होइन, बौद्धमा नै बौद्ध घ्याङ गुठी थियो होइन। त्योभन्दा अगाडि आफ्नै परम्परा थियो, तामाङहरूको आफ्नै किसिमको परम्परागत गुठी थियो भने स्वयम्भूमा पनि देवाधर्मको त्यो गुम्बाभन्दा अगाडि आफ्नै परम्परा थियो। त्यो आइसकेपछि उनीहरू त्यही लामाहरूसँग चाहिँ यो हाम्रो मौवा गर्ने, बत्ती बाल्ने होइन, श्राद्ध गर्ने आदि इत्यादि जुन लेखेर गर्ने सिस्टम थियो त्यही नै हो। त्यसपछि चाहिँ जात्रा मात्र भनेको त त्यही हो, मानिसहरूको भिड हो, एक अर्कालाई भेट्ने होइन, दुःख सुखका कुरा गर्ने। अब त मेरो होइन दुःख आक्रोशहरू गयो, पितृहरूलाई पनि मैले उज्यालोमा पठाएँ होइन भन्ने कुरा नै मुख्य रूपमा हो भन्ने कुरा चाहिँ मेरो ठाउँमा छ। जहाँसम्म अब धेरै विवादको कुरा यहाँ आएको छ, तिमाल जात्रा नै यसको नामाकरण किन भयो भन्ने कुराको एस्पेक्टबाट हेर्ने हो भने मैले तीनवटा डाइमेन्सनबाट यसलाई हेर्ने गरेको छु। एउटा पहिलो डाइमेन्सनमा चाहिँ के छ भने प्रमुख कारण चाहिँ यो तिमाल भेगका तामाङहरूको अत्याधिक नै सहभागिता यस जात्रामा हुने गर्दथ्यो पहिला पहिला। यद्यपि हामीले अहिले आएर हेरेर त्यसको जात्राको अध्ययन गर्ने हो भने त्यसको महिमा बढेको होइन, अब 48 सालपछिको जुन खुल्लापन छ त्यो आदि इत्यादि कारणले गर्दा यसको भाइबहरू धेरै ठाउँमा पुगेको, यो समग्र तामाङहरूको भए पनि विशेष गरेर होइन यो साँगादेखि पूर्व र ओखलढुङ्गाभन्दा भित्र र उता उत्तरमा हिमाल र दक्षिणमा महाभारत लेकका मानिसहरूले नै आएर भन्ने हो। इतिहासको दस्तावेजहरू पत्रहरू हामीले यदि पल्टाउने हो भने पनि साँगाभन्दा उता आक्रमण गर्न जानु पर्यो भने पृथ्वीनारायण शाहका पत्रहरू के भन्छ भनेदेखि तिमाल भनेर भनेको छ। तिमालसम्म भने रामेछापको अथवा तपाईँले प्रताप मल्ल होइन, जब जो कुरा हुन्छ त्यसको अभिलेखमा हस्तलिखित अभिलेख जब राणा शासन पनि सुरु भएको थिएन त्यो होइन, त्यतिखेरको अभिलेखले के भन्छ भने पूर्वमा चाहिँ होइन, पूर्वमा चाहिँ मूर्ति छेदसम्म ओखलढुङ्गाको, पश्चिममा साँगा, उत्तरमा चाहिँ के अरे हिमाल, यतापट्टि महाभारत लेकसम्मको भूगोल चाहिँ हो भन्ने गरेको छ भने त्यो नक्सा देखाउँदा पछिल्लो पटकमा अब पञ्चायतकालमा चाहिँ आएर हेर्नु त 12वटा गाविसमा चाहिँ सीमित भएको छ। अघि नै कुरा गरिसक्नुभयो उद्घोषक मित्रले होइन, स्वागत भाषण गर्ने क्रममा हाम्रो उपाध्यक्षले गरिसक्नु, यतिमा सीमित भएको थियो। अहिले 2072 सालको चाहिँ होइन प्रशासनिक विभाजनले होइन, विभाजनले चाहिँ यो पनि टुक्रा टुक्रा भएर छिन्न भिन्न भइसक्यो। अब कहाँनिरको तिमाल हो भन्ने कुरा नै हाम्रो इतिहास चाहिँ मेटिन लागिसक्यो। यद्यपि यो तिमाललाई हामीले तीनवटा दृष्टिकोणबाट यसको महिमा गाउन सक्छौँ। त दक्षिण पूर्व भेगमा तिमाल पर्दछ, काभ्रे पलाञ्चोक दक्षिण पूर्वी भेगमा छ। यसको तीनवटा डाइमेन्सन छ। एउटा धार्मिक दृष्टिकोणले गुरु पद्मसम्भवले तिमालमा बसेर तप गर्नुभएको थियो र उहाँले त्यहाँनिर नै तेर्माहरू, गुप्त निधिहरू, धर्म बौद्ध धर्मको लुकाएर राख्नु भएको कारणले गर्दा पनि तेर्मा तेर्मा हुँदै तिमाल भयो भन्ने पनि आफ्नो छ। त्यहाँनिर गुरु पद्मसम्भव के अरे बुद्ध चित्तमालाहरूको उत्पत्ति पनि गर्नुभयो भन्ने कुराहरू पनि छ। बढाइदियो। त्यसपछि यो सांस्कृतिक दृष्टिकोणमा पनि मौलिक तामाङ संस्कृतिको उद्गम स्थल हो भन्ने कुरा चाहिँ कहतले भन्छ है, मैले भन्ने होइन। त्यही कुरा चाहिँ रीतिस्थिति भुल्यो भने, थर संस्कार रीत भातको कुरा भुल्यो भने हामी चाहिँ तिमालमा जानुपर्छ है भन्ने उखान पनि चलेको छ होइन। यसले चाहिँ यो चाहिँ सामान्यकरण हो, यसले बृहतलाई चाहिँ कभर गर्दैन होइन। त्यही पनि यो चाहिँ त्रिशुलीसम्म र उतातिर चाहिँ तामाकोशीसम्मको भेगलाई चाहिँ यसले चाहिँ कभर गर्छ भन्ने मेरो मान्यता छ। त्यसपछि चाहिँ अर्कोपल्ट हुनुहुन्छ ऐतिहासिक दृष्टिकोणबाट पनि हामीले राज्यको कुरा गर्छौँ होइन, हाम्रो चाहिँ स्वशासनको कुरा गऱ्यो भने त्यहाँ चाहिँ तिमालमा त अन्तिम राजा रेन्जेन दोर्जे बलको शासन रहेको भन्ने स्थानीयहरूको चाहिँ कहावत छ। त्यतिखेर चाहिँ राजा नै भन्ने चाहिँ थिएन, तर हाम्रो अध्ययनले चाहिँ के देखाउँछ भने उनी चाहिँ सेन राजा दिगबन्धन सेनको होइन, मकवानपुरको राजाको चाहिँ मिझार थिए उनी। त्यतिखेर चाहिँ उनले ट्याक्स उठाउने काम गर्थे, त्यो ठुलो भेगको चाहिँ ट्याक्स उठाउने काम गर्थे। र रेन्जेन दोर्जे यति शक्तिशाली थिए कि भारतबाट चीन तिब्बत व्यापार जाने बाटोको मूल गौडामा परेको हुनाले उनले त्यहाँ ट्याक्स पनि उठाउने र त्यो ट्याक्सबाट आफूले केही रकम राखेर स्वशासन पनि चलाउने गर्थे। यद्यपि त्यो तिमालमाथि चाहिँ जहिले पनि गिद्धे दृष्टि थियो, चाहे मकवानपुर राज्यको होस्, चाहे भक्तपुरको होस् होइन, चाहे काठमाडौँको, उनीहरूले पटक पटक आक्रमण गर्थे र कहिलेकाहीँ ऊ आफू स्वतन्त्र पनि हुने गर्थ्यो। त्यही क्रममा चाहिँ राजा पनि भनिएको पनि हुनसक्छ। र उनलाई हराउनको लागि चाहिँ गोर्खा राज्यको चाहिँ सेनाले पनि पटक पटक आक्रमण गर्नु परेको थियो। त्यो पटक पटक आक्रमण गर्दा पनि जित्न नसकेपछि चाहिँ त्यो युद्धमै एउटा रामकृष्ण कुँवर भन्ने सेनानायकको चाहिँ आफ्नै भाइ पर्यो र त्यो लास पनि ल्याउन नसकेको कारणले गर्दा पछिल्लो एउटा प्रमाणले चाहिँ त्यो देखाएको, लास ल्याउन नसकेको कारणले गर्दा त्यो लास आफूले जलाउनु पर्ने, उतातिरबाट चाहिँ होइन उसँग चाहिँ उसलाई पनि जित्नु पर्ने गरेर हामी मितेरी लगाउँ, अब सम्झौता गरौँ भनेर सुनकोसीको बगरमा ल्याएर चाहिँ उसलाई षड्यन्त्रपूर्वक मारिएको थियो। र त्यसपछि मात्र ऊ गयो। अनि गोर्खासँग उनीहरूले मिलेर आफूले शाही पद पनि प्राप्त गरेका थिए। उनीहरूको वंशावली तपाईँले हेर्नुभयो भने ऊ गर्नुहुन्छ। पछिल्लो पटक यो नालदुमको पनि मैले अध्ययन गरेको थिएँ, उसको पहिलो पुस्ता होइन, त्यहाँनिर पृथ्वीनारायणसँग नगरकोटमा लडाइँ भइसकेपछि त्यहाँनिर उसका दोस्रो पुस्ता चाहिँ शाही नै उनीहरूले पनि उपाधि धारण गरेको पाइन्छ। त्यसै गरेर गोर्खा राज्यमा गाभिनु पूर्व यो चाहिँ सेन राज्यमा थियो, कहिले मकवानपुरमा र कहिले स्वतन्त्र भएको कुरा पनि यो इतिहासले चाहिँ देखाउँछ। र यसले यो सबै कुराले गर्दाखेरि लिच्छवी कालदेखि नै राणा कालसम्म चाहिँ तिमाल चाहिँ एउटा नेपाल भोट चीनको प्रवेश गर्ने नाकामा भयो एकदम समृद्ध थियो भन्ने कुरा चाहिँ अनुभव गर्न सक्छौँ। र त्यहाँ एउटा कहावतले चाहिँ 12वटा घ्याङहरू थियो भन्ने कुरा पनि इङ्गित गर्छ अभिलेखले चाहिँ। तर त्यो घ्याङहरू होइन, त्यो बौद्ध विश्वविद्यालयहरू कुन कुन थियो भन्ने कुरा चाहिँ यद्यपि अझै पनि त्यो खोजको विषय रहेको छ भन्ने मलाई लागेको छ। यस्ता थुप्रै पत्रहरू छन् होइन। बीएच हडसनको प्रमाणले यो चाहिँ प्रमाणसँग भिडाउँदाखेरि चाहिँ 1904मा चाहिँ यो पूर्वमा ओखलढुङ्गाको मूर्ति ढुङ्गासम्म, पश्चिममा साँगा, उत्तरमा हिमालय र दक्षिणमा महाभारतसम्म तिमाल भेग पर्दथ्यो भन्ने छ भने यो पृथ्वी वंशावलीमा पनि होइन, यो पृथ्वीनारायण शाहले कसरी चाहिँ तिमालमा को को खटाएर चाहिँ आक्रमण गरेका थिए भनेर भनेको छ। र पूर्वमा किराँतसम्म हान्नलाई चाहिँ रामकृष्ण कुँवरलाई चाहिँ होइन आदेश दिएको हुनाले, उसको आफ्नो भाइ मरेको हुनाले बौद्ध स्वयम्भूसम्म उसलाई किपट दिएको पाइएको हुनाले त्योभन्दा उता किराँत भेगसम्म चाहिँ तिमाल थियो कि भन्ने मेरो अनुमान हो। र यसलाई त्यसको साथसाथै यहाँ लक्ष्मी नरसिंह मल्लका पत्रहरू, प्रताप मल्लका पत्रहरू, जयप्रकाश मल्लको पत्रहरूले मैनाली, उप्रेती र पौडेल समेतलाई होइन, यो अलि अपडेट छैन, पौडेल सम्मलाई दिएको पत्रहरू, ताम्रपत्रहरू पनि हामीले प्राप्त गरेको हुनाले यो तिमाल भेग चाहिँ अत्यन्तै थियो, शक्तिशाली थियो। त्यहाँ चाहिँ लडाइँ गर्ने बेलामा तिमालेहरूको मात्र होइन 300 जना गेट पर्यो भनेर भन्ने कुरा छैन, त्यहाँ कति मान्छे मऱ्यो होला त भन्नु। काठमाडौँको इतिहासलाई आक्रमण गरेको इतिहास हेर्दाखेरि त त्यतिजना मान्छे मरेको देखिँदैन, भक्तपुरमा त देखिँदैन होइन। केही लडाइँमध्ये दुई तिनवटा लडाइँमध्ये पृथ्वीनारायण शाहले आफ्नो कब्जा गर्ने बेला, विस्तार गर्ने बेलामा सबभन्दा धेरै मान्छे मरेको मध्येमा पर्ने हुनाले यो चाहिँ एकदम समृद्ध थियो, शक्तिशाली थियो, बलशाली थियो भनेर हाम्रो अनुमान छ। यसैको आधारमा यो लाइट होइन, हिस्टोरिकल लाइटको कारणले गर्दा र पछिल्लो पटक यो रेन्जेन दोर्जे मरिसकेपछि आफ्नो चाहिँ राजा भनौँ, आफ्नो मिझार मरिसकेपछि चाहिँ उसको नाममा पनि हुनसक्छ सबैजना नागरिकहरू आएर बौद्धमा बत्ती बाल्ने परम्परा स्वयम्भूमा बत्ती बाल्ने परम्परा भएपछि चाहिँ यो अझ हाइलाइट भएर होइन काठमाडौँ उपत्यकामा बौद्धलेहरूले चाहिँ यो नामाकरण दिएको हुनसक्छ भन्ने चाहिँ यो एउटा ठम्याइ हो। बौद्धलेहरूको त्यही ठम्याइ छ र केही बौद्धका लेखकहरूले सम्पूर्ण यिनले त रेन्जेन दोर्जेले नै यसलाई राजकीय सम्मान पनि प्रदान गरेको हो भनेर भन्नुपर्छ। त्यस बारेमा चाहिँ अझ डकुमेन्टहरू प्राप्त नहुँदा यसै भन्न चाहिँ सक्दैन। जे होस् नागरिकको रूपमा होइन हिमालयहरूले चाहिँ को भिडको कारणले गर्दा यसलाई चाहिँ तिमाल जात्रै भनेको हो भन्ने कुरा चाहिँ मेरो चाहिँ ठम्याइ हो। पल्टाउनु त। त्यसपछि अब हामीले मुख्य रूपमा यो जेसुकै कुरा गरे जेसुकै नामले कुरा गरे पनि यसको इतिहास चाहिँ चैत्र पूर्णिमासँग नै गाँसिन्छ। चैत्र पूर्णिमाको इतिहास पल्टाउँदा हेर्ने हो भने स्वयम्भू पुराण हामीले होइन लिखित होइन डकुमेन्टलाई हेर्ने हो भने यहाँ चाहिँ दहको रूपमा रहेको थियो काठमाडौँ उपत्यका। त्यसबाट बन्धुमती नगरबाट आउनुभएका विपस्वी बुद्धले जामाचोमा तपस्या गर्नुभयो र त्यही चैत्र पूर्णिमाको दिनमा जुन कमलको फुलको बीज रोप्नुभयो त्यही नै झाँगेर फैलेर फुलेर होइन त्यसको चाहिँ रोपेको ठाउँमा चाहिँ यहाँ गुहेश्वरी बालाजुको गुहेश्वरी र त्यसैमा फुलेको ज्योति जुन उत्पन्न भयो त्यसको दर्शन गर्न आउने जुन परम्परा चलेपछि होइन त्यसैमा चाहिँ पाँचवटा पातमा चाहिँ पञ्चबुद्धहरू पञ्चरश्मि ज्योतिहरू निस्क्यो भन्ने कुरा छ होइन। त्यो कुरा नै बाट नै यो स्वयम्भूको जात्रा चाहिँ लागेको हो भन्ने छ। यद्यपि बौद्धको जात्रा लाग्नुको महिमा अर्कै छ है फेरि होइन, यो चाहिँ अघि नै मैले भन्छु यो प्याकेज नै हो भनेर। त्यसपछि कहाँ कहाँबाट आयो हेर्नुहोस् त, भारतवर्षबाटै आएको छ मान्छेहरू यो ज्योतिको दर्शन गर्न। अरुण नगरबाट सिखी बुद्ध आउनुभयो, अनुपम नगरबाट विश्वभू आउनुभयो, क्षमावतीबाट कुर्कुछन्दा आउनुभयो, बनारसबाट कश्यप लगायतका बुद्धहरू, दक्षिण भारत उता कलकत्ता उता बनारसदेखि बङ्गालसम्मका मान्छेहरू आएर चाहिँ होइन यो ज्योतिको दर्शन गरेको छ। र पछिल्लो पटक उत्तरी भेगबाट एउटै मात्र बोधिसत्व आउनुभयो हाम्रो महाचीनबाट पञ्चशील पर्वतबाट मञ्जुश्री जुन आउनुभयो उहाँसँग चाहिँ धेरै मान्छेहरू उत्तरतिरबाट भेगबाट आए। त्यसमध्येका केही शिष्यहरू चाहिँ तामाङ जातिहरू थिए, नेवारहरू पनि थिए होइन, अरूहरू पनि थिए। त्यसमध्येका एउटा तामाङहरू पनि थिए भन्ने कुराहरू छ। यो त्यसपछि उहाँले त्यो अवलोकन गरेर होइन के अरे वज्रयोगिनीको तप गरेर होइन उहाँले जुन खड्ग प्राप्त गर्नुभयो त्यो खड्गकै आधारले काठमाडौँको पानी होइन ठिक छ, काठमाडौँको पानी जुन बगाएर चाहिँ फेरि आफ्नो खड्ग लगेर वज्रयोगिनीलाई अर्पण गरेर त्यहीँ समाधिस्थ भएर उहाँ चाहिँ होइन उता जानुभयो, के अरे चीन जानुभयो, आफ्नो भोटतिर लाग्नुभयो भन्ने कथनहरू भन्छ। त्यस आधारमा हेर्दाखेरि पनि हामीले के देख्छौँ भनेदेखि यो चाहिँ एउटा ज्योति, स्वयम्भूको ज्योतिमा होइन ज्योतिको दर्शन गर्न आउने एउटा परम्परा थियो भन्ने कुरा देखिन्छ। चैत्र पूर्णिमाको जात्रा स्वयम्भूसँग त्यसैलाई मान्छेहरूले अब नजिकै गएर त्यसलाई बिटु ल्याउलान् अझ इत्यादि गरेर भन्दा गौण, भारतको गौणबाट आउनुभएको प्रचण्ड देव यो अहिलेको तात्कालीन के अरे यो स्वयम्भू चैत्य बनाउनु भयो। त्यसमा अनेकहरू कुराहरू जोडिँदै गएर अहिलेको जुन स्वरूप छ त्यसैमा उहाँ पछि त्यही नै गएर बस्नुभयो भन्ने कुरा छ। त्यही मेरो ठम्याइले चाहिँ त्यही ज्योतिको दर्शन गर्न आउने परम्परा नै चैत्र पूर्णिमाको जात्रा हो होइन, यो स्वयम्भू जात्रा हो भन्ने छ। यसले चाहिँ के देखाउँदछ भने तामाङहरूले यो जात्रामा नेवारहरूको एट्याचमेन्ट पनि कम छ, किनभने नेवारमा त मिसिएको छ नि त होइन, प्राय ठेट नेवार त थोरै छन्, उहाँहरू त धेरै हिन्दूकरण पनि हुनुभयो होइन। त्यो कारणले गर्दा अहिलेसम्म चाहिँ हिन्दूकरण पनि नभएको र यो जात्रालाई चाहिँ समाहित गरेर होइन एट्याचमेन्ट भएर कसले बोकेको छ भन्दा त तामाङहरूले नै बोकेको छ। त्यसकारण हामी आउँछौँ नि त, स्वयम्भूको दर्शन गर्न नै आउँछौँ नि त होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यहीँको आदिवासी हौँ है, हामी चाहिँ यहीँको आदिवासी हौँ। आदिवासीले के गर्छ भन्दाखेरि त्यो जुन आफ्नो पवित्र भूमि छ होइन, त्यो भूमिमा भएको तीर्थ नै मान्छ नि। हामी त त्यो आफ्नो अस्तुहरू चाहिँ मरिसकेपछि त्यो खरानी भएर त्यसलाई चाहिँ लगेर खोलामा त बगाउँदा उहाँ गएर बौद्धमा के अरे भोटमा गएर प्रचार गर्नु बेलामा जुन छोईको प्रचार गर्नुभयो र त्यो उहाँ प्रचार के अरे बौद्धको महिमा गाएर एउटा के भन्छ तेरमा बनाइसकेपछि त्यसलाई लुकाएर राख्नुभयो होइन, लुकाएर राख्नुभयो। साम्य गुम्बाको एउटा रातो उसमा चाहिँ लुकाएर राख्नु भएको थियो। पछि अर्को उहाँको चाहिँ शिष्यहरूले प्राप्त गरेपछि पछिल्लो पटक त्यसलाई प्रकाशन गरेपछि चाहिँ यो भोटको मूलका मानिसहरू चाहिँ बौद्धप्रति यति एट्याचमेन्ट भएर दर्शन गर्न आउने परम्परा हो। र त्यसै क्रममा चाहिँ यो झ्याजीमा भन्ने यहाँ चाहिँ त्यही पुस्तकको अनुसार चाहिँ झ्याजीमाले चाहिँ पशु पन्छीबाट मनज्ञ धन कमाएका थिए र उनको विवाह चाहिँ पहिलो पटकमा घोडा व्यापारीसँग भयो, एउटा छोरा जन्म्यो, त्यसपछि सुँगुर व्यापारीसँग भयो, कुकुर व्यापारीसँग भयो, कुखुरा व्यापारीसँग भएपछि एउटा एउटा छोरा जन्मिँदै मर्न थालिसकेपछि यो चाहिँ किन यसो भयो, मैले कुन पाप गरेको छु त भनेर चाहिँ म एउटा राम्रो काम गर्छु भनेर स्तूप बनाउँछु भन्ने क्रममा चाहिँ उहाँले गरिसकेपछि चाहिँ अनि तत्कालीन राजासँग गएर चाहिँ हैन मैले जग्गा माग्दाखेरि चाहिँ उहाँले हुन्छ ल बनाऊ भनेर दिएको कारणले गर्दा यो चाहिँ ज्यारुङ खस्यो हैन, मैले जग्गा दियो भनेर विरोध स्थानीयहरूले विरोध गरिसकेपछि अब यो चाहिँ मैले वचन दिइसकेँ बनाऊ भनेर हैन, त्यसकारण मैले रोक्न सकिनँ भनेर यो तीर्थको नाम चाहिँ ज्यारुङ खस्युर रह्यो भन्ने कुरा नै महत्त्वपूर्ण कुरा छ। अब यस यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा त्यो तेर्मामा भनौँ त्यो निधिमा चाहिँ के लेखेको छ भने यहाँको यो स्तूपको राख्ने गर्ने बखतमा चाहिँ हैन सबैजनाले आफूआफूले प्रार्थना गरे, म के बन्छु, अर्को जन्ममा के के बन्छु भन्ने क्रममा चाहिँ कोही चाहिँ हैन कसैले चाहिँ ताजेपुले चाहिँ हैन घोडा व्यापारीको छोराले चाहिँ चारवटा छोरा थिए, सातौँ वर्षसम्म यो स्तूप निर्माण गरेर ज्यारुङ खस्युर बनाउने बेला उनी मरिन् झ्याजीमा। पछि 3 वर्ष लगाएर बनाउने क्रममा चाहिँ घोडा व्यापारीको छोरा चाहिँ उहाँ तिब्बतको चाहिँ सिंह थियो, देउचन भनेर राजा भनेर जन्मे। त्यसै गरी को को भनेर जन्मिसकेपछि यो हात्ती गधा जस जसले सामग्रीहरू बोकेका थिए उसको चाहिँ प्रार्थना नगरेको कारणले गर्दा उनीहरूले चाहिँ जसले धर्म बनायो त्यसको नष्ट गर्छु भनेर पनि मोलम गरेको भएको कारणले तिब्बतको बौद्ध धर्म, भोटको बौद्ध धर्ममा एकचोटि बौद्ध धर्मको उत्कर्ष आयो र पछि बनिजम लाङ धर्म लगायतकाहरूले फेरि विध्वंस गरेका हुन्। र त्यसमध्ये चाहिँ एउटा पूर्व जन्ममा चाहिँ छोराको रूपमा चाहिँ गुरु पद्मसम्भवको पनि जन्म भएको थियो भन्ने कुरा पनि यो धार्मिक कथनको विश्वास रहेको छ। अब त्यसै गरेर अघि नै यो कुरा आइसक्यो। यसको समानान्तर कथा नेपालको वंशावलीहरू हामीले अध्ययन गर्ने हो भने हामीले चाहिँ एउटा मात्र पक्षलाई हेरेर भएन। त्यो कथा चाहिँ अघिको कथा चाहिँ तिब्बतबाट फेरि नेपाल फर्केर आएको थियो भने हाम्रो लोकल कथामा चाहिँ के भनेको छ भने यो स्तूप चाहिँ बौद्धको छोर्तेन चाहिँ हैन मानदेव राजाले बनाएका हुन्। उसले आफ्नो के अरे बाउको पितृ हत्या गरेको कारणले बनाएका हुन् भनिन्छ। यद्यपि त्यहाँनिर मानदेव जस्तो मान्छेले हैन चाँगो नारायणमा भव्य शिला स्तम्भ राखेर नेपालको इतिहासको हैन लेखनको हैन प्रमाणिक इतिहास सुरु गरेको मान्छे हो। यो कथाले के भन्छ भने उसको बाजे बराजुले चाहिँ नारायण हिटीमा एउटा धारा बनाएको थियो हैन, जनताको निमित्त बनाएको थियो। तर बनाउनु त बनायो तर पानी आएन। पानी नआएपछि के ज्योतिषलाई देखाउँदा 32 लक्षणले युक्त भएको मानिसलाई बलि दिएपछि मात्र यहाँ पानी आउन सक्छ भनेर भनिसक्यो। को छ त भन्दा नागरिकहरूलाई पानी खुवाउन बनाएको नागरिकहरूलाई नै फेरि बलि दिँदा त भएन भन्दा हेर्दाखेरि आफू र राजा मानदेव मात्र भएको हुनाले हैन, अनि अब छोरालाई पनि मार्नु भएन नि त भन्दा बाउले चाहिँ उसलाई के भन्यो भन्दा भोलि बिहान चाहिँ यहाँ हैन शुभ दिनमा चाहिँ साइत हेरेर ज्योतिषसँग यहाँ चाहिँ यो धारामा चाहिँ जो चाहिँ सुतेर बसेको हुन्छ सेतो लुगाले मुखदेखि पाउसम्म छोपेर बसेको हुन्छ त्यसलाई चाहिँ मुख नहेरी काट्नु है जो आए पनि, अनि मात्र यो धारामा जनकल्याण हुने धाराको ऊ हुन्छ भन्ने भएको हुनाले त्यहाँनिर मानदेवले चाहिँ बाउलाई चटकारेर काटिहाले। काटिसकेपछि तपाईँहरू अहिले पनि नारायण हिटीको धारा हेर्न जानुभयो भने अरू हिटीमा यस्तो किसिमको नाग राखेको छ भने त्यो नागले चाहिँ बाउलाई मारेको देख्न नसकेपछि यस्तो उल्टो फर्केर बसेको चाहिँ धारा प्रमाण स्वरूप। यद्यपि त्यो मान्छेले निर्माण गरे, त्यो कथाको आधारमा निर्माण गरेका हुन्। त्यो कथाले के भन्छ भने छोराले बाउलाई काटेको देख्न नसकेर त्यो फर्केको हो भन्ने त्यो कथामा छ। यसले चाहिँ के देखाउँछ भनेदेखि यो जात्रा बौद्धमा चाहिँ यो छोर्तेन निर्माणको क्रम चाहिँ हैन चाहिँ 5औं शताब्दीतिर चाहिँ भएको हो भन्ने कुरा देखाउँछ। यसलाई चाहिँ थप अहिले पछिल्लो पटकमा यो धुम्मा राईको एउटा कथाले पनि पुष्टि गर्छ। धुम्मा राईको कथाले चाहिँ के भन्छ भने त्यहाँ चाहिँ एउटा बङ्गुर जान्थ्यो अरे। जब झ्याजीमाले चाहिँ यो स्तूप बन्दै गरेको थियो, राति राति गएर भत्काउने, दिउँसो जस्ताको तस्तै होइन भत्काउने गरेर के रहेछ भन्दाखेरि त्यहाँबाट एउटा बङ्गुर आउँदो रहेछ, अनि त्यहाँ गएर त्यहाँ भत्काउने, अनि त्यो चिउचा त गइसकेपछि फेरि त्यहाँ गएर विलय भएको देखिसकेपछि त्यहाँ पनि अहिले धुम्बाराईमा पनि होइन गएर लामाहरूले होइन तिब्बती लामाहरूले होइन पूजा गर्ने परम्परा यद्यपि छ र पनि रहेको छ। साथसाथै यो चाहिँ जात्रा यसरी हेर्दाखेरि 5औं शताब्दीतिर 6औं शताब्दीदेखि चाहिँ यो बौद्धको जात्रा चाहिँ आरम्भ भएको एकातिर देखिन्छ भने स्वयम्भूको जात्रा चाहिँ प्राचीन कालदेखि नै भएको देखिन्छ। अब यो सबैको संयोजनलाई चाहिँ हामीले नेपालको संस्कृतिको अध्ययन गर्दाखेरि के देखिन्छ भने धेरै जसो जात्रा मात्र होइन असोजको दसैँ चारवटा हुन्छ होइन, त्यसमा चाहिँ दुईटा हाइलाइटमा छ असोजको र चैत्रको। चैत्र पूर्णिमाको अधिकांश जात्राहरू चाहिँ चैत्र पूर्णिमामै सुरु भएको देखिन्छ क्या, त्यसकै सेरोफेरोमा सुरु भएको देखिन्छ। त्यो चाहिँ शुभ दिन भएको कारणले। त्यसै गरी हुनसक्छ यो बौद्ध छोर्तेनको पनि राख्ने चैत्र पूर्णिमाको दिनमा नै भएको थियो होइन। त्यस कारणले गर्दा यो जात्रा पनि दुवैको कनेक्सन भएर तीर्थाटन गर्ने क्रममा चाहिँ पहिला बौद्धमा आउने हाम्रो सेन्टिमेन्ट उता गुरु पद्मसम्भवबाट हामीले बौद्ध धर्मको दीक्षित भएकाहरूले उता आउने, पछि यता पनि आउने, दुवै दिनमा भ्याउने गरेर दुई दिनको यो जात्रा भएको हो कि भन्ने हुन्छ। यसलाई चाहिँ के पनि भनिन्छ भने अब एउटा हाम्रो तामाङ विद्वानले पनि लेखकले के लेखिदिनु भएको छ भने अंशु वर्माले चाहिँ बनाएका हुन् भन्ने पनि लेख्दैछ। म त नाम लिन चाहन्न, धेरै वर्ष अगाडि यहाँ पेपर प्रेजेन्टेसन भएको रहेछ होइन। अंशु वर्मासँग यो स्तूपको बनाएको भनेर जोडिन त सक्दैन। अंशु वर्मासँग र भृकुटीसँग चाहिँ हाम्रो एट्याचमेन्ट चाहिँ थियो, किनभने सञ्चन गम्बोसँग उसको चाहिँ छोरी बिहा गरेको हुनाले यद्यपि यो खोजको विषय छ, पर धेरै नेपालका इतिहासकारहरूले, विदेशी इतिहासकारले हामी चाहिँ सञ्चन गम्पोकै पालामा आएका हौँ भनेको छ, कसैले नरेन्द्र देवको पालामा आएका हौँ भन् जेसुकै भने पनि इङ्गित के गरेको छ भने सन्देश चाहिँ हामी चीन तिब्बतबाटै आएका हौँ। भला तिब्बतको राज्यको होइन प्रादुर्भाव हुनुभन्दा अगाडि आयौँ र पटक पटक आएका हौँ हामी, एकैपटक चाहिँ आएको होइन तामाङहरू पनि भन्ने मेरो चाहिँ ठम्याइन्छ। अब यसको व्यवस्थापनको कुरा गर्दा बेला अब यहाँनिर स्वयम्भूको व्यवस्थापनको कुरा गर्दा यहाँ स्वयम्भूको पनि आफ्नै समितिहरू छ, राज्यले बनाइदिएको छ होइन, बौद्धको पनि बौद्धनाथ क्षेत्र समितिहरू बनाइदिएको छ। र यसको चाहिँ दुवै जात्रा दुई दिन हुने बेलामा यसका कोर कुराहरूलाई चाहिँ संरक्षण गर्नु यिनीहरूको दायित्व चाहिँ रहेको छ। जसरी कुरा गर्दा चाहिँ तामाङ संस्कृति लोक संस्कृतिलाई यदि बचाउने हो भने तामाङ जातिको लोक संस्कृतिलाई प्रवर्धन गर्ने संरक्षण गर्ने हो भने चाहिँ यो दिनमा चाहिँ बौद्धमा पनि होस् चाहे स्वयम्भूमा होस् यहाँ चाहिँ ढ्वाङ फुकेर होइन कन्सर्ट गर्ने चाहिँ परम्परा होइन। यो चाहिँ हामीले पितृहरूलाई, हाम्रो भगवानहरूलाई, हाम्रो स्तूपहरूलाई, भगवान बुद्ध लगायतको स्तूपहरूलाई होइन, विपस पुरानो बुद्धभन्दा अगाडिका होइन थुप्रै बुद्धहरूलाई चाहिँ स्तुति गर्ने, आफ्नो पितृजनहरूको श्राद्ध गर्ने, त्यसमाथि पनि बत्ती बाल्ने, पवित्र दिनमा चाहिँ होइन के के डिस्को म यहाँ व्याख्यानहरू त्यस्तो किसिमको विकृतिको कुरा, विकृति त नभनौँ, अरू दिन गर्दा भइहाल्यो नि। यहाँ चाहिँ आएर दुःख सुखका गाउँदेखि आएर बसेको मान्छे कुनामा बसेर रोएर मेरो चाहिँ फलानु यसो मर्यो स्वर्ग जाऊ होइन, अब मेरो जुठो चोख्यो अलिअलि भयो नि मन फुकाऊ भनेर भन्ने बेलामा ढङसाङ फुकेर फुक्दिनु चाहिँ अलि राम्रो होइन। यसले चाहिँ अरू जेसुकै फाइदा होला, मान्छे धेरै होला, कन्सर्ट होला, अन्य गीतको प्रवर्धन होला, तर तामाङहरूको लोक संस्कृति फापर गीतको चाहिँ संरक्षण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो पक्षबाट पनि हामी यहाँ धेरै जसो पत्रकार छौँ, दिग्गजहरू छौँ, यो पक्षमा चाहिँ हामीले व्यवस्थापकहरू चाहे बौद्धनाथ क्षेत्र समिति होस् चाहे यहाँको होस् होइन, यसलाई चाहिँ मान्छे धेरै त आउँछन् अहिले, व्यापक भयो यो होइन, बौद्धलेहरूको मात्र होइन, तेमालको मात्र होइन, सबैजना तामाङहरूको भयो, विश्वको भयो होइन। अन्य धर्मावलम्बी त त्यो दिनमा त जानुहुन्न नि त त्यहाँ। त्यो दिनमा नगएको कारणले हामीले यो हाम्रो संस्कृतिलाई चाहिँ बचाउनको निमित्त यसका सौन्दर्यहरू बचाउनको लागि गीत गाउने होइन, वाह गर्ने, बत्ती बाल्ने उज्यालोको संस्कृतिहरूलाई बचाउने तर्फ पनि केही चाहिँ रणनीतिक कदमहरू चाहिँ चाल्नुपर्छ। र प्रहरी प्रशासनको लिने हो कि स्वयंसेवकहरू डेभलप गर्ने हो कि त्यसलाई जति सक्दो व्यवस्थित गरेर अब त्यो बत्ती पनि यति महँगो भइसक्यो चाहिँ अब बाल्नै गाह्रो भइसक्यो त्यो दिन त होइन, 50 रुपियाँ कति कति हुन्छ, अरू दिनमा 5 रुपियाँ 10 रुपियाँ पाउने बत्ती यस्तो हुन्छ। यो कुरामा चाहिँ हामी आम सक्नेले त बाल्ला, नसक्नेले गाउँबाट आउने कस्तो छ हाम्रो अझै पनि अवस्था भन्ने त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब अर्को कुरा चाहिँ यो बालाजु र स्वयम्भूको कुरा अघि नै गरिसके, त्यही कुरा दोहोरिन्छ। सक्ने नागार्जुन जान्छौँ, नसक्ने बालाजु गएर फर्केर स्वयम्भू फर्केर हामीले त्यो क्रियाकलापहरू गर्छौँ भन्ने कुरा नै छ। यसमा धेरै कुराहरू छैन, यो पनि त्यही कुरा नै छ, यसलाई नै स्किप गर्दा हुन्छ। र यहाँनिर चाहिँ एउटा रमाइलो कुरा चाहिँ के छ भने हरेक जात्राको एउटा चाहिँ हिँड्ने बाटो हुन्छ कि होइन, उनीहरू हिँड्ने बाटो हुन्छ, परिक्रमा चक्र भन्छ यसलाई चाहिँ होइन। त्यो क्रममा चाहिँ हामी 12 तिमालबाट आयौँ भने चाहिँ नमोबुद्धमा पहिल्यै गर्छौँ, त्यसपछि रवि ओपी अथवा धुलीखेल बनेपा साँगा हुँदै होइन, ठिमी पहिला पुरानो बानेश्वर सिनामङ्गल हुँदै हामी चाहिँ बौद्ध पुग्छौँ अघिल्लो दिनमा, अनि चाबेल हुँदै हिँड्दै हिँड्दै नागार्जुन र स्वयम्भू पुग्छौँ भन्ने छ। उताबाट आउने मान्छे, यताबाट आउने मान्छेहरू 12 लच्याङदेखि 12 वर्षदेखि आयो भने त्रिशुली चतुराली ककनी हुँदै नागार्जुनको पहिला दर्शन गरेर तल ओर्लिएर चाहिँ आएर स्वयम्भूको दर्शन गर्छन् भन्ने छ। रमाइलो र रोचक कुरा चाहिँ के पनि छ भनेदेखि यो सबै ट्रेलहरू चाहे आउँदा भन्दा पनि जाने बखतमा होइन, फर्किने बखतमा चाहिँ उहाँहरूले ठाउँ ठाउँमा बस्दै गीत गाउँदै होइन, फेरि खानेकुराहरू खाँदै जात्राबाट फर्किँदै जाँदा जुन याम्बु छ नि हाम्रो काठमाडौँको याम्बु, याम्बुको इतिहासमा हेर्ने बेला मखनदेखिको होइन, यो मखनदेखिको यो ठैटीसम्मको जुन इलाकालाई चाहिँ मल्लकालको अभिलेख हेर्ने भने याम्बु भनेको पाइन्छ क्या। त्यो याम्बुमा पनि भित्र छिरेर असन असन बजारको भित्र ठैटी छिरेर जुन गीत गाउने परम्परा छ, उहाँहरू हिँडेर आउने जानी नजानी त्यो हाम्रो हिस्टोरिकल ठाउँहरूलाई चाहिँ टच गर्ने जुन परम्परा छ त्यो कुरालाई पनि एकदम हामीले अध्ययनको विषय चाहिँ बनाउनुपर्छ भन्ने मलाई लागेको छ। अब यो पनि त्यही कुरा हो आफ्नो। र अन्त्यमा मेरो निष्कर्ष चाहिँ के छ भने यो सबै कुरासँग चाहिँ हामी गहिरो रूपमा चाहिँ हाम्रो जीवन पद्धति, इतिहास, संस्कृति चाहिँ हाम्रो गाँसिएको छ। यसमा चाहिँ हामीले धर्मको पालना गरिरहेका छौँ, पुर्खाहरूलाई सम्मान दिइरहेका छौँ, सामाजिक बन्धनको लागि एउटा महत्त्वपूर्ण अवसर हो। त्यो एउटा सांस्कृतिक ऐतिहासिक केन्द्रबिन्दुमा रहेको छ यो तिमाल जात्रा भने पनि जे जात्रा भने यसले हाम्रो तामाङको एकता प्रदर्शन गरेको छ, पहिचानको प्रवर्धन गरिरहेको छ, लोक साहित्यको प्रवर्धन गरेर सामाजिक सम्बन्धको विकास गरिरहेको, विनिमय गरिरहेको छ एक अर्काको भन्ने कुरा नै हो। र महत्त्वपूर्ण कुरा चाहिँ यो जात्राले जानी नजानी होइन हामीलाई चाहिँ मानव शास्त्रीको रूपमा अथवा समाजशास्त्रको रूपमा चाहिँ हामी काठमाडौँ उपत्यकाको आदिवासी हौँ भन्ने कुरा क्रियाकलापले चाहिँ प्रमाणित गरिरहेको छ भने जात्राले मूर्त र अमूर्त रूपमा हाम्रो जुन संस्कृति छ त्यसको पनि संरक्षण गरिरहेको छ भन्ने कुरा देखिन्छ। र यसको यो जात्रा चाहिँ अहिलेसम्म गजबको कुरा चाहिँ के छ भने हरेक जात्रा मात्रा चाहिँ लोप हुँदै जान्छ र तामाङको जात्रा चाहिँ यो एउटा जात्रा चाहिँ होइन वृद्धि विकास हुँदै गइरहेको छ के। मान्छेहरू हिजो थोरै जम्मा हुन्थ्यो, आज बढी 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 हुँदा थिइ नसक्नु भइसक्यो। जेसुकै भए पनि विभिन्न अवरोध र आधुनिकताको विकास भए तापनि भन्ने कुरा मेरो ठाउँमा हो। पौराणिक कालमा आफ्नो मञ्जुश्रीसँगै आगमन भएको यो पर्व होइन, किराँत कालमा स्वयम्भूको स्तूप भइसकेपछि पनि यो परम्परा थियो, पछि बौद्धको स्तूप निर्माण भएपछि पनि यो सुरुवात भयो। बीचबीचमा चाहिँ उतैबाट होइन तिमालकै बाटोबाट पूर्वी भेगकै बाटोबाट समसुद्दिनको आक्रमण पनि भयो र यो सिमरनगढको चण्डेश्वरले पनि पटक पटक काठमाडौँ आक्रमण गरेको देखिन्छ होइन। विभिन्न अब यो मल्लकालमा हिन्दू राजाहरूले आफूलाई धर्मलाई हिन्दूकरण गरिसकेपछि व्यवस्था गरेको नै किन नहुन् होइन। अनि यहाँ शाहकालमा पनि होइन यो राज्यको चाहिँ विस्तार भइरहँदा तिमालको माटोमा 27 वर्षसम्म पृथ्वीनारायण शाहले होइन के अरे मकवानपुर आक्रमण गरेदेखि के अरे यो काठमाडौँ आक्रमण नगरेसम्मको कुरेर त्यहाँनिर सेना बेना राख्ने क्रममा पनि यो जात्राको निरन्तरता देखिएको छ के। यद्यपि उनीहरूले तामाङको इतिहास पल्टाउँदा लच्याङको विद्रोह देखिन्छ, पनौतीको तामाङ विद्रोह देखिन्छ, तिमालेहरूले नै त्यो विद्रोह नै गरेका थिए त्यहाँनिर। अझ भन्ने हो भने एउटा पृथ्वीनारायण शाहको चिठीले चाहिँ नालदुममा आएर पृथ्वीनारायण शाहलाई चाहिँ सेना घेरेकै थिए। त्यहाँ कहाँको चिठीले के भन्छ, बिगुको सागाको, तौथलीको होइन, अनि तिमालको सेना ल्याएर पृथ्वीनारायण शाहको सेनाले घेरेर मारि नै सकेका थिए जयप्रकाश मल्लको चिठीले, अन्तिम राजाको होइन। तर के भने त्यहाँनिर उता मन्दन देवपुरको चाहिँ उसले चाहिँ होइन पृथ्वीनारायण शाहको त्यो सेनालाई सपोर्ट गर्यो, पुरै उनीहरू भोकाएर खतम भइसकेका थिए। उनीहरूले सहयोग गरेको कारणले गर्दा तारुकी त्यहाँ मण्डन देवपुर त उनीहरूले वीरता पाए नै पाए, उता मगमानपुरको तारुकीमा पनि 200 रोपनी जति खेत प्राप्त गरेका थिए पृथ्वीनारायण शाह पछि। यस्ता हाम्रो इतिहासहरू छ होइन। तर इतिहासको लेखनको कुरा आफैमा यो पनि यस्तो हो है भन्ने नै इतिहास भन्नेको शब्दको अर्थ हो। त्यो हुनाले हामीले जे कुरा पनि युट्युबहरूमा प्रस्तुत गर्दा पनि कम्तीमा नेपालको इतिहासको त्यो टाइम लाइनलाई चाहिँ याद गरौँ है, जथाभावी कुरा पनि नगरौँ भन्ने कुरा नै हो। र अन्तमा यो पञ्चायत कालमा पनि त्यस्तै थियो होइन, मान्छेको स्वीकृति दिनुपर्थ्यो जात्रामा र माओवादी कालमा कतिपटक बन्द भयो, तिमाल जात्राको दिन बन्द भएको पनि देखिन्छ होइन। अहिलेसम्म लोकतान्त्रिक रूपमा चाहिँ हामी काल आए पनि गणतन्त्र काल अहिलेसम्म यसलाई मान्यता दिएको छैन। विभिन्न व्यक्तिको हामी लगायत केही व्यक्तिको पहलले टिकटसम्म निक्लेको छ है, त्यहाँ पोहोर परार हामीले टिकटसम्म निकालेका छौँ होइन। तर यो दुई दिन यस्तो हेर्नु त नेपालको नै पहिलो जात्रा हो यो होइन, नेपालको नै पहिलो जात्रा। स्वयम्भूको विपस्वी बुद्धले यहाँ फुल रोपेको अवसरमा स्वयम्भूको उत्पत्ति भएको जात्रा मनाउने भनेको त नेपालको हिस्ट्रीको पहिलो जात्रा नै हो भन्ने मलाई मेरो ठाउँमा आइछ। त्यसपछि वज्रदेखिको हो होइन। त्यो हुनाले यस्तो जात्रा दुई दिन मनाउने जात्रा पनि हामी तामाङहरू चाहिँ कहाँ अल्मलिएर बसेका छौँ सङ्घ संस्थाहरू दुई दिन त बिदा देऊ न है, हामी हाम्रो यो दसैँभन्दा पनि ठुलो हो नि त। गाउँघरमा पनि हाम्रो यो अन्तको त म भन्दिनँ, यो काठमाडौँ वरिपरिको पहाडको टाकुराहरूले यसलाई धेरै मान्छन् नि। यद्यपि यहाँबाट तरङ्गित भएर अझ टाढा टाढा पुगेको मान्छेहरूले यसलाई स्वयम्भू जात्रामा नआउलान् होइन, बौद्ध जात्रामा नआउलान्, तर पनि उनीहरू के गर्छन् भने यो तीर्थ हो है, हाम्रो नेसोम हो है भनेर चाहिँ यहाँ आउने सेन्टिमेन्ट त छ नि। चैत्र पूर्णिमामा नआए पनि तर यो चेलको डाँडामाको तामाङहरूले मनाउने र आफ्ना आफन्तजन कुटुम्बहरू ज्वाइँहरू छोरी चेलीलाई बोलाएर खाना खुवाउने परम्परा पनि भएको हुनाले यसमा चाहिँ हामीले एकदम उ गर्नुपर्छ। यसमा चाहिँ के दुःख के लागेको छ, मैले यो 27 वर्ष अगाडि एउटा यत्रो सानो किताब लेखेँ होइन, यत्रो सानो किताब लेखेँ, पटक पटक लेख लेखेँ। दुब्बाङ्गेल चाहिँ यहाँ हुनुहुन्छ, मेरो लेखन गुरु पनि हो। उहाँले किताब विमोचनमा एउटा लेख लेख्नु भएको थियो, तिमाल जात्रा उज्यालोको उत्सव भनेर। उहाँले एउटा लेख लेख्नु, मैले यो किताब लेखेँ, उहाँले छोड्नुभयो, मैले कन्टिन्यू देखेँ, मलाई के आरोप पनि आए होइन। तिमाल जात्राको नामाकरण चाहिँ रविन्द्र लामाले गरे त होइन, रविन्द्र तामाङले गरे होइन है। तपाईँ अहिले पनि बौद्धमा गएर अध्ययन गर्नुहोस् होइन, उहाँहरूले नै बनाइदिएको नाम हो। नाम जहिले पनि अरूले दिनु, म जन्मेँ मेरो बाउले मलाई नाम राख्यो, मेरो लामाले मलाई नाम राखिदिन्छ क्या, अरूले राख्ने हो। कहिले पोजिटिभ रूपमा राखिन्छ, कहिले नेगेटिभ रूपमा उसको नाम बन्छ, कहिले नाम हुन्छ, कहिले बदनाम हुन्छ होइन, कहिले गुमनाम हुन्छ, त्यो आफ्नै ठाउँ हो भनेको। अन्तमा म एउटा राम्रो एउटा अन्तमा आइसकेँ म। यो निष्कर्षमा त्यही हो, अघि नै धेरै कुराहरू चाहिँ तीर्थाटन गर्ने परम्परा हो, सामाजिक एकता, हामी आदिवासी हौँ, हाम्रो आगमन चाहिँ नेपाल उपत्यकाको नागदह भएको बखतभन्दा अगाडि नैदेखि भएको हो भन्ने कुरा इङ्गित गर्छ भन्ने कुराहरू नै छ यहाँ। यसको चाहिँ जस्टिफाई र प्रुफको रूपमा चाहिँ अन्तिम र म यहाँ चाहिँ धेरै कुराहरूले यो हामी चाहिँ काठमाडौँका तामाङ जाति चाहिँ आदिवासी थियौँ है भन्ने कुरा चाहिँ यसले गर्छ। भौगोलिक बसाइ हाम्रो यो डाँडा वरिपरि नै छ, हेर्नुहोस् है। अनि अर्को कुरा मञ्जुश्रीसँगै हामी आएका हौँ भने आख्यान चाहिँ हाम्रो थरहरू विभिन्न थरको वंशावली र स्वयम्भू पुराणले पनि अप्रत्यक्ष रूपमा हामीलाई सङ्केत गरिरहेको छ। र अर्को कुरा चाहिँ यो काठमाडौँ उपत्यकाको उत्पत्तिको कथा र चैत्र पूर्णिमामा हामीले जुन दीप प्रज्वलन गरेर गर्ने परम्परा छ त्यसलाई चाहिँ त्यो अघि नैको बौद्ध परम्परासँग काठमाडौँमा आउने होइन बुद्ध परम्परा, बौद्ध पञ्चतत्व पञ्च बुद्ध मान्ने परम्परासँग ल्याएर पनि जोड्नुपर्छ। यो चाडपर्वहरू छँदैछ। हाम्रो बुद्ध धर्म पनि गजबको छ, पञ्चबुद्ध पनि मान्छौँ हामी, लामा बौद्ध धर्म पनि मान्छौँ, भगवान् बुद्धको कुरा पनि मान्छौँ, सबै मान्छौँ, मिक्सअप छ होइन। र साथसाथै यो पुरातात्विक प्रमाण 39 सालको सेटेन्कोको अध्ययनले के देखायो भने बुढानीलकण्ठको धोबी खोलाको बानिया पाखा पण्डित गाउँमा चाहिँ फेला परेको जुन ढुङ्गे औजार छ यसलाई चाहिँ व्याख्या गर्दै जनकलाल शर्माले तामाङहरू नै आदिवासी हुन् यहाँको भन्ने कुरा उहाँले हाम्रो समाज एक अध्ययनमा पुष्टि गर्नुभएको छ। र पछिल्लो पटक यो 2007 को एउटा तेन्जिन यही लेन सहितको एउटा टोलीले हैन डिएनए परीक्षण गरेको थियो। हेर्नुहोस् त, तिब्बतीबाट चाहिँ 106वटा 56वटा स्याम्पलिङ लिएको थियो, काठमाडौँबाट 45, तामाङ जातिको 45वटा स्याम्पलिङ, नेवारबाट 66, पुरानो अन्य जातिबाट 77वटा गरेर 344वटा डिएनए टेस्ट गरेको थियो। यो चाहिँ है तपाईँले नेटमा सर्च गर्यो भने पाउनुहुन्छ। यसको रिपोर्टको के भन्यो भने यहाँको चाहिँ मानिसहरू चाहिँ ह्वाङहो याङजी नदीको उपत्यकाबाट नेपाल प्रवेश गरेका हुन् भन्ने कुरा इङ्गित गर्यो। र तामाङको हकमा चाहिँ उसले के भन्यो भने उसको डिएनए रिपोर्टमा चाहिँ के आयो भनेदेखि 16,400 वर्षदेखि 5,200 वर्षको बिचमा चाहिँ तामाङहरू चाहिँ यहाँ आएका हुन् भन्ने देखियो। र उसको डिएनए रिपोर्टमा कस्तो आयो भने भोट बर्मेली मान्छेको त्यो रक्त तथा डिएनएसँग चाहिँ हाम्रो 86.6% चाहिँ रक्त को समाहित भयो होइन देखियो। भनेदेखि भारतीय सम्मिश्रण हामीमा पाइएन, नेवारमा धेरै सम्मिश्रणहरू छ, धेरै कुराहरू भएर उनीहरू लिङ्ग्विस्टिक सोसाइटी हो त्यस्तो भएको देखिएको छ। भनेदेखि नेवारमा कस्तो पाइयो भने 10,400देखि 4,800 वर्षसम्मको बिचमा नेवारहरू चाहिँ यहाँ आयो भने धेरै नेवारहरूको इतिहास पढ्ने हो भने सिमरौनगढबाट हामी आएका हौँ भन्ने कुरा आउँछ। भक्तपुरको इतिहासले पनि त्यही बताउँछ। उनीहरूको डिएनएमा कस्तो रिपोर्ट देखियो भने 60.6% भोट मर्मेली रक्तता मिश्रित भएको पाइयो भनेदेखि भारतीय सम्मिश्रण उनीहरूमा कति देख्यो हेर्नुहोस् त 40% देखिएको हुनाले यो तथ्यले पनि अब अलि पछिल्लो तथ्य यो शिलालेख होइन ताम्रपत्र पाए पनि नपाए पनि डिएनए जस्तो ठुलो टेस्ट त केही होइन नि रक्त, यसले पनि हामी तामाङहरू आदिवासी हौँ भन्ने कुरा इङ्गित गर्दछ। यद्यपि यो जात्राको नाम एउटा डाइमेन्सनबाट तिमाल जात्रा, अर्को डाइमेन्सनबाट हेर्दाखेरि बौद्ध जात्रा, अर्कोबाट हेर्दाखेरि के अरे स्वयम्भू जात्रा, अर्कोबाट हेर्दा नागार्जुन जात्रा, अर्कोबाट हेर्दा बालाज्यू जात्रा, जेसुकै भनिए पनि यो केन्द्रित चाहिँ चैत्र पूर्णिमा नै केन्द्रित हो। यो सबैको स्टोरी जे जे भनेका छन् वंशावली, कथा कथन, आख्यान जेसुकै भने पनि यसले हामीलाई हाम्रो परम्पराहरू जेसुकै भने बुनोटलाई हामीले मिहिन ढङ्गले निचरेर हेर्ने भने हामी चाहिँ यहाँको आदिवासी हौँ, यसको जमिनसँग चाहिँ हाम्रो नाता छ भन्ने कुरा नै हो। र अन्य कुराहरू मबाट यदि यो जात्राको नामाकरण त्यस्तो भएको हो भन्ने कसैलाई भ्रम छ भनेदेखि त्यो चाहिँ म यहीँबाट माफी माग्छु। लासो फ्याफुल्ला मेरो प्रस्तुति यहीँ नै सकिन्छ।
प्रमुख अतिथि यो 15 वडाको हाम्रो अति आदरणीय वडाध्यक्ष श्री ईश्वर मालीज्यू, यो सभाको सभाध्यक्ष, पत्रकार तामाङ पत्रकार सङ्घका अध्यक्ष, अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव यहाँ हुनुहुन्छ। त्यसै गरी लेखक विद्वान मित्रहरू यहाँ हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएको सबैमा म भित्री हृदयदेखि नै अजितमान तामाङको तर्फबाट म नमस्कार, अभिवादन गर्न चाहन्छु। म सिधै यो केही असाध्यै राम्रो रविन्द्रजीले जो निरन्तर आफ्नो यो स्वयम्भू अथवा बौद्ध अथवा तामाङ समाजको संस्कृतिको बारेमा लेखिराख्नु भएको छ र उहाँले अहिलेसम्म यो जुन पत्रकारिताको दृष्टिकोणबाटै लेखिराख्नु भएको मैले पाएँ। अहिलेसम्म पनि म एउटा सुझाव चाहिँ के भन्छु भन्दा अब हामीले पत्रकारिताको जो लेखन, पत्रकारिताको जुन जर्नलिजममा लेख्ने जुन विधि अनुसन्धान पद्धतिबाट अहिले हामी प्राज्ञिक रूपमा, एकाडेमिक रूपमा र यो जुन उहाँले नै अघि भन्नुभएको जस्तो हामी युट्युबमा विभिन्न खालका आएको भन्दा फरक अघि जो हाम्रो काठमाडौँ युनिभर्सिटीका जो अध्येता यासुर बहिनीले भन्नुभएको जस्तो त्यो रूपमा प्रस्तुत हुने गरी खारिन हाम्रो यो आवश्यक मैले देखेँ। र उहाँले प्रस्तुत गर्नुभएको विषयवस्तुहरूमा चाहिँ यो जुन स्वयम्भू बौद्ध अथवा यो चैत्र पूर्णिमा जुन नामदुङ यहाँलाई चाहिँ उहाँले पौराणिक काल, किराँत काल, लिच्छवी काल, मध्यकाल र अहिले आधुनिक, अहिले भर्खर पृथ्वीनारायण शाहको पालादेखि आजका दिनसम्म गरी लगभग 5 भागमा उहाँले विभिन्न ठाउँमा छरपष्ट ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। र अर्को चाहिँ उहाँको अर्को यो अध्ययनको दृष्टिकोणबाट हेर्दाखेरि एउटा चाहिँ सांस्कृतिक अध्ययनबाट देखिन्छ, अर्को चाहिँ धार्मिक कोणबाट देखिन्छ र अर्को चाहिँ हिस्टोरिकल र अर्को हामीले इतिहासको सन्दर्भमा जोड्नु चाहिँ टेरिटोरियल, हाम्रो जुन भूगोल अथवा भूगोलसँग जोडिएका विषयहरू यहाँ ल्याकिङ र ग्यापिङ भएको छ। र उहाँले जो प्रस्तुत गर्नुभएको यो उसमा म सबैभन्दा पहिला यो पौराणिक कालको कुरा गरौँ। पौराणिक कालको कुरा गर्दाखेरि स्वयम्भू पुराण जोडिन्छ। स्वयम्भू पुराणको तपाईँ हामीले रेकर्ड 14औं शताब्दीको गोपालराज वंशावलीबाट सुरु हुन्छ र त्यसका चाहिँ जो एउटा हिजो पौराणिक एउटा मिथको रूपमा आएको थियो, तर उहाँले नै बताइसक्नु भएको छ मञ्जुश्री जो उथाइसान भन्ने अहिलेको चाइनाको बेजिङबाट उत्तर पश्चिमको गोबी मरुभूमिको नजिक पहेँलो नदीको छेउको चाहिँ सहरबाट आउनुभएको छ, जहाँ स्वयम्भूको यो काठमाडौँको जस्तै बिचमा चाहिँ मञ्जुश्रीको एउटा मन्दिर भयो भने चारवटा डाँडाहरूमा यहाँ जामाचो, फुलचोकी, हाम्रो नगरकोट र यो चन्द्रागिरी भनेको त्यही रूपमा उथाइसान रहेको छ। त्यहाँ अहिले पनि मञ्जुश्रीकै आराधना र साधना गरिन्छ, जो पौराणिक काल भनेका 14औं शताब्दीमा पहिलोचोटि हामीले गोपालराज वंशावलीमा देख्न पाइएका, तर पछिल्लोचोटि भारतीय विद्वानहरूले पश्चिम बङ्गाल लगायतका जो सेना राज्यहरूमा अझ डिस्क्रिप्टिभ तपाईँको विस्तृत स्वयम्भू पुराण पनि फेला परिसकेको छ र त्यो अध्ययनहरू गर्दाखेरि यहाँ उहाँले जोड्नु भएको स्वयम्भू पुराणसँग अथवा तेमाल जात्रासँग चाहिँ विशेष गरेर अघि सुरुमा हाम्रो स्वागत मन्तव्य गर्ने साथीले भनिसक्नु भएको छ, यो तामाङहरूको जुन तामसालिङ राज्यभित्रको टेरिटोरियल जुन हामी त्यसलाई अहिले भन्नुपर्दा चाहिँ यो ट्रेडिसनल एउटा गभर्नेन्स भन्छौँ अथवा प्रथाजनित शासन व्यवस्थाको कुरा गर्दा यो विशुद्ध तेमाल राज्यभित्रको 12 तेमालभित्रको 12 तेमालका जनताहरूले मनाउने भएको हुनाले यो बौद्ध स्पेसिफिक स्वयम्भू स्पेसिफिक भन्दा पनि अघि नै यहाँ कुरा आइसकेको छ। तीर्थ भाइले पनि रविन्द्रजीले त्यो हर्सनका डकुमेन्टका पटक पटक यो जुन लगभग 1900 चान्चुनको उहाँले 1840 1825देखि नै अध्ययन गर्न थालेका कुराहरू 1904मा जो सार्वजनिक गरेका कुराहरू भन्दा पनि हाम्रो तपाईँ हामीले टेरिटोरियल अथवा यो 12 तेमालको कुरा गऱ्यौँ। यहाँ काठमाडौँमा हामीले झिङ्गीमा ठकुर जुन नेवारहरूको हामीले अध्ययन गऱ्यौँ भने हाम्रो यो कमल प्रकाश मल्लहरू अहिलेका चाहिँ मल्ल के सुन्दरहरूको उहाँ वंश हेर्नु त्यहाँ झिङ्गीमा ठकुर जुजुभित्र उहाँहरू पर्छ। जस्तो यहाँ हाम्रो वडा अध्यक्ष जस्तो हामी डङ्गोलहरू महर्जनहरू फरक ढङ्गले यहाँको अझ त्योभन्दा पुरानो आदिवासीको रूपमा देखिन्छ। र हाम्रो यो टेरिटोरियल 12 तेमालको चाहिँ यहाँले जो प्रस्तुत गर्नुभएको यो काठमाडौँ उपत्यकाको उत्तरी हिमाली भेगभन्दा पनि यहाँ जुन हामी साँगा भन्ज्याङ हुँदै पर हामीले गयौँ भने दुधकोशीसम्म सुनकोशीसम्म पाइन्छ। र त्यो टेरिटोरीलाई अहिले पछिल्लोचोटि तपाईँ हामीले भक्तपुरले जो उपत्यकालाई सिँगै राज गर्ने बेलातिरसम्म हेऱ्यौँ भने 1375 चान्चुनको लाङटाङका गोसाइकुण्डका अभिलेखहरू ताम्रपत्र पढ्नुभयो भने त्यो चाहिँ एउटै राज्य थियो त्यो बेलामा। र त्यो राज्यभित्र हामी तामाङहरू कहाँ सीमित भइसकेको थियो भने अहिलेको बनेपा हामी जुन गोदी भन्छौँ, भोदन्त भन्छ, भोटको अन्त भन्छ, अथवा त्योभन्दा उता चाहिँ भोट जाति बोध भन्छ अथवा तामाङहरू, यता चाहिँ त्यो मल्लहरूको त राज्य त 12औं शताब्दी 1300 चान्चुनमा त्यो सुरु भइसकेको एउटा त्यो इतिहास बेग्लै छ त्यो। त्यसकारण मैले भन्न खोजेको चाहिँ टेरिटोरियल हिसाबले हाम्रो यो यहाँ अहिले चर्चा हुनु खोजेको त्यो जुन त्यो क्षेत्रै हो, त्यो चाहिँ सिङ्गो 12 तेमालभित्र पर्थ्यो। र त्यो जुन काठमाडौँदेखि हामी नगरकोट डाँडाबाट पनि अलिकति यो जुन लप्सीफेदीबाट उत्तरतिर गइसकेपछि चाहिँ त्यो 12 लच्याङ राज्य सुरु हुन्छ। त्यहाँ 12 लच्याङको तामाङ गाेइलाे अहिले पनि मैले सधैँ भन्ने गर्छु, प्रेम लोप्चनले लाउने गरेको कालो दौरा सुरुवाल जो गुर्जु पल्टन भन्ने चलन छ, र कालो टोपी त्यो भक्तपुरमा बुनेको जुन तागी भन्छ यो धागोले त्यो बुन्ने त्यो जुन भक्तपुरमा बुने पनि त्यो टोपी चाहिँ विशेष गरेर 12 लच्याङको तामाङमा मात्र हो। र अहिले पनि भक्तपुरमा यहाँ असमतिर पुरानो मान्छेलाई सोध्नुभयो भने यहाँका बजारमा त्यो बेलामा चाहिँ तामाङले मात्रै किनेर लाउँथ्यो त्यो टोपी। र त्यो आधारमा यो चाहिँ 12 लच्याङभित्रको अलग्गै टेरिटोरी छ। र यहाँ जात्रामा आउने कुराहरूमा यो जात्रा भन्ने कुरो त पछि हामीले नामाकरण गरेको हो, तर यसलाई हामीले बुद्धसँग जोड्यौँ भने उहाँले क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्धहरूको कुरा गर्नुभयो भने अब जुन क्रकुच्छन्द बुद्धको बेलाको केशावती भनेको त यो विष्णुमतीलाई भने हो, अहिले विष्णुमती भन्छ, त्यसको केशावती हो। जुन बेला बागमतीको जुन शिरमा उहाँ चाहिँ त्यो उहाँले भन्नुभएको जो के भन्छ हामी विश्व के क्रकुच्छन्द बुद्ध यहाँ आउनुभयो र उहाँले आफ्ना शिष्यहरूलाई प्रवचित गरेर त्यो कपाल चाहिँ कहाँ विसर्जन गर्ने भन्दाखेरि त्यो केशावती भनेर जुन अहिलेको विष्णुमती जो छ त्यहाँ चाहिँ त्यो त्यसमा सेलाएको भयो। बागमती भन्ने चाहिँ तपाईँको उहाँ त्यहाँ चाहिँ भिक्षुहरू बनाउने क्रममा पानीको खोजी गर्दाखेरि भेट त्यो जुन पानी चाहिँ आफै उहाँको चाहिँ जो उहाँले जुन उच्चारण गर्दाखेरि पानी उत्पन्न भएपछि त्यो बागमती भन्छ। त्यसकारण त्यो लास्टको ती भनेको नेवार भाषामा अहिले पनि कोहिटी थैहिटी, माथिकोलाई थैहिटी तललाई कोहिटी। हामी तामाङहरूले त्यो चाबेलको जुन चारुवाती भन्छ, अहिले चारुमती जो भनिएका अस्ति भूकम्पपछि ढल्दाखेरि इट्टामा चाहिँ अभिलेख लिच्छवीकालको के भेटियो त्यो चारुवाती, त्यो भनेको पानी कल्चरसँग सिभिलाइजेसनसँग जोडेको कुरा हो। यो चाहिँ तपाईँ हामीले अहिले पछिल्लोचोटि वर्णन गरेका स्वयम्भू पुराणले भनेका पौराणिक कुराहरू भए। र काठमाडौँ उपत्यकाकै तपाईँ हामीले पानी सभ्यताको अध्ययन गर्यौँ भने यहीँ नजिकै चौमती, यहीँ पर विष्णुमती हुँदा हुँदै चल्खु बल्खु, त्यसपछि तपाईँको साँखु, यी सबै पानी कल्चरसँग पूर्वतिर लिखुसम्म बोल्छ र त्यो लिखु भन्दा किराँतहरूको भन्छ। मलाई चाहिँ किराँतको विश्वास लाग्दैन, किनभने एउटा लिखुदेखि बाहेक यता सलाखु, फलाखु, पलाखु, चल्खु, चल्खु भनेको अहिले हामी यो मच्छिन्द्रनाथको रथ तान्दा त्यो गाबारमा एक दिन रोक्छौँ, त्यहाँ नदी थियो चल्खु भन्ने, अहिले चाहिँ सहरले गर्दा त्यो हरायो, ढल पुर्यो। हो, त्यस कारणले गर्दा यो जुन हामीले खुहरू यो सबै सभ्यतालाई हेर्ने हो भने यो जुन पौराणिक कालमा भनेको कुरा अहिले आर्कियोलोजिकली त्यो पुष्टि भएको छ। जस्तो बुढानीलकण्ठमा उहाँले अघि यो जुन त्यो किराँत काल पनि होइन, लिच्छवी काल पनि होइन, त्यो मध्यकाल पनि आधुनिक काल पनि होइन, 30,000 वर्ष अगाडिको कुरा गर्दा त 20,000 वर्ष अगाडिसम्म हामी शिकार युगमा थियौँ। 30,000 वर्ष अगाडि पनि हामी त्यो ढुङ्गे जुन मध्यपाषाण शिकार युगमा थियो भन्ने कुरो जुन बुढानीलकण्ठको हिजाखुसी भन्छ हामी नेवारीमा, त्यो हिजाखुसीमा फेला परेको हतियारले के भन्यो भन्दा अघि जहाँ मनुश्री आउनुभयो उथाइसान, त्यो उथाइसान नजिकै पहेँलो नदी गोबी मरुभूमि, त्यहीँबाट त्यो हतियार आएको कुरा गर्दा त्यो बुढानीलकण्ठको हिजाखुसीको काठमाडौँ उपत्यकाको जुन 30,000 वर्ष पुरानो सभ्यता प्रमाणित भयो, जुन यहाँका प्राचीन यहाँका चाहिँ ज्यापु समुदाय, हामी डङ्गोलहरू, हामी तामाङहरू जसले यहाँ यम्बु भन्छ, ये भन्छौँ हामी, उनीहरूसँग त्यो सम्बन्धित छ। अर्को एउटा रमाइलो कुरा मैले सधैँ भन्ने गरेको, मोक्तान वंशावलीले चाहिँ के भन्थ्यो, आल्टे युल्से जेगोक जेनिङ वाङ्गो खोर्सो युली भनेर येल्लो रिभरको त्यही उथाइसान जहाँ मन्दिर छ त्यसलाई चाहिँ तामाङ मोक्तान वंशावलीले चाहिँ हामी त्यहाँबाट आएको हौँ भनेर अहिलेको चुच्चे नक्सा हुँदै यो मुखु हुँदै अहिलेका तामसालिङ यो काठमाडौँ उपत्यका प्रवेश गरेको त्यो एउटा हिस्ट्री त्यो बेलाको लगभग 30,000 वर्ष अगाडिको भनेपछि यो अहिलेका तिब्बत त्यो बेला जन्मेकै थिएन, किन यो तिब्बत चाहिँ 5,000 वर्ष अगाडिसम्म चाहिँ त्यो हिउँ नै हिउँ थियो, त्यहाँ चाहिँ मान्छे बस्ने अहिलेको जस्तो भूमि थिएन तिब्बतमा। तर त्यो क्षेत्रबाट जुन 30,000 वर्ष पछि अगाडि आएका जुन अघि उहाँले नै भन्नुभएको डिएनए परीक्षणले पनि यो मोक्तान वंशावली भन्ने कुरा पुष्टि गरिसक्यो र उथाइसान जो गोबी मरु भन्छ डिएनए परीक्षणले पुष्टि गरिसक्यो। सबै नेवारको होइन, तर केही यहाँ पनि तपाईँको गाबाल र ओम्बालको नेवारहरूको त्यो गर्दाखेरि ओम्बालका जो नेवारहरूको चाहिँ तपाईँको यही रसाको पनि तपाईँ शाक्य भन्ने त्यहाँ त्यो वंशहरू हुँदा चाहिँ उनीहरूले गरेको डिएनएमा चाहिँ हामी यहाँ काठमाडौँको नेवारहरू पनि त्यताबाट आएको देखिन्छ। जुन कुरा अहिले खोकनामा जो सिकाली जात्रा भन्छ, दसैँको अष्टमीको बेला जात्रा हुँदा त्यहाँ जो जात्राका भोलिन्टियर तपाईँहरूले छुन मिल्दैन, त्यो भोलिन्टियरको कम्मरमा तपाईँले जनी हेर्नुभयो भने हिमवत खण्डको यो टोपीको चाहिँ अवशेष त्यहाँ पटुकाको कम्मरको रूपमा जो अहिले आम रूपमा चाहिँ अरुणाचलदेखि लिएर लद्दाखदेखि लिएर मङ्गोलिया त्यो किर्गिस्तानसम्म पनि लाउने त्यो भेष अहिले पनि हाम्रो खोकनाको त्यो जनी त्यो चाहिँ हामी यहाँको आदिवासी हो, नेवार र तामाङ भन्ने कुरा अर्को एउटा चाहिँ पुरानो। र यही कुरालाई कौटिल्यको अर्थशास्त्रले ईसापूर्वको दोस्रो शताब्दीमा के भन्थ्यो, हिमवत खण्डको कसको गाउँबाट भन्दा म्लेच्छेहरूको भनेको मतलब गाईको अथवा हामी मरेका गाईको सिनो खानेहरूको गाउँबाट देशबाट, त्यो पनि अहिलेको नेपालबाट भन्ने प्रश्न लेखेको हुनाले यी कुराहरूले के देखाउँछ भन्दाखेरि यो जुन स्वयम्भूको जुन तेमाल जात्रा त दोस्रो शताब्दी ताकै हामी यहाँबाट टोपी बेच्न मथुराको यो जुन दिल्लीको 120 किलोमिटर परसम्म पुग्थ्यो भने यहाँ त्यो जात्रा एक्जिस्ट थियो। किन थियो भन्दा अहिले पनि आज हाम्रो 12औं तिथि छ, भोलि 13औं, पर्सि 14औं, 15औं पछि पूर्णी हुन्छ। त्यो पूर्णीको जात्रा चाहिँ तपाईँ हाम्रो अध्ययनको दायरामा अलि अघि हामी तामसालिङमा पुर्यायो भने रसुवाको गोल्जोङमा अहिले पनि यो पूर्णिमाको दिन जात्रा गर्छ। के को आधारमा जात्रा गर्छ उसले भने बुद्धको जन्मेको दिन, बुद्धले ज्ञान प्राप्त गरेको दिन, बुद्धको परिनिर्वाण प्राप्त गर्नुभएको दिन भनेर उहाँहरूले एक दिन दुई दिन होइन, एक हप्तासम्म चाहिँ उहाँहरूले त्यहाँ लगातार अघि उहाँले भन्नुभएको जुन पञ्चबुद्ध अलग अलग बुद्ध होइन, तपाईँले पञ्चबुद्धको मुद्राहरू हेर्नुभयो भने एउटै बुद्ध हो। उहाँको ध्यान मुद्रा, धर्मचक्र प्रवर्तन मुद्रा र अरू अरू पनि उहाँले जो बुद्धसँग जोडेका ती चिजहरूलाई तपाईँले हेर्नुभयो भने यो जुन स्वयम्भूमा भएका ती कुरा चाहिँ यी सबै कसले भन्नुभयो त भन्दा हाम्रो स्वयम्भू पुराणमा छ, भगवान बुद्ध स्वयं यहाँ काठमाडौँमा यहाँ उपत्यकामा पाल्नुभयो र उहाँले भन्नुभएको भनेर पुराणमा वर्णन गरिरहेको छ। अब पूर्णिमामा किन भने हरेक जुन चन्द्रमासको औँसीको बेला चाहिँ हामी अलि भूत प्रेत तर्साउने मन्साउनेहरूको पूजा गर्छौँ भने पूर्णिमा चाहिँ देवगणहरूको पूजा गर्ने गर्छौँ र देवताहरूको पूजा गर्ने गर्छ। त्यसकारण पूर्णिमाको दिनसम्म हामी जात्रा मान्छौँ, तर अन्तको मान्छे यहाँ नआउने भन्ने होइन। तर रसुवाको तामाङहरूको यो राजतीर्थ अथवा राज्यको देशको चाहिँ परिक्रमाको हिउँलो भन्ने गीत सुन्नुभयो भने त्यो हिउँलो गीतमा चाहिँ उहाँले त्यो गीत गाउँदै गाउँदै स्वयम्भू कहिले बन्यो, बँदेल वर्षमा बन्यो र यो म दर्शन गर्न आएँ, बौद्ध चरा वर्षमा ज्यालोमा बन्यो, म झ्यालङ वर्षको दर्शन गर्न आएँ, ताकमा लुइजेनमा बुद्धको चाहिँ पूर्व जुन उसमा यो धोमङमा पनि लेखेको हुन्छ, त्यो त्यहाँ दर्शन गर्न आएँ भने त्यो गीतमै उहाँले तीर्थ गीतमै छ। जसरी नेवारी तपाईँ गोसाइकुण्डको सिलु गीत पाउँछौँ, तामाङको त्यो तीर्थ गीतमा त्यो कुरा वर्णन गरेको छ। त्यसले गर्दा यी सबै कुराहरूले के देखाउँछ भन्दाखेरि वास्तवमा त्यो ताकमा लुइजेनको चाहिँ भगवान बुद्ध स्वयं नै उहाँले आफ्नो आमालाई चाहिँ त्यहाँ देवलोकमा चाहिँ सबै कुरा गर्नु नपाएपछि अब नेपालमा चाहिँ त्यो जुन अहिलेको हाम्रो ताकमा लुइजेन भएको ठाउँमा चाहिँ कार्तिक पूर्णिमाको त्यो भनेको लाभव दुईजेन भन्छ हामी बौद्ध परम्परा अनुसार, त्यो बेलामा चाहिँ उहाँको आमासँग चाहिँ त्यो बातचित गरेर भगवान बुद्ध स्वयं उहाँ चाहिँ अब यो आफ्नो चाहिँ राज्यबाट यो उपत्यका पाल्नु भएको र त्यहाँ चाहिँ आनन्दले पटक पटक सोधेको चाहिँ प्रसङ्ग स्वयम्भू पुराणमा यो पाइन्छ। त्यसकारण त्यो चाहिँ कार्तिक शुक्ल पूर्णिमा अलग्गै हो, यो स्वयम्भूको हाम्रो तेमाल जात्रासँग जोडिँदैन, किनभने स्वयम्भूको चाहिँ बुद्ध पूर्णिमाको बुद्धको तिनवटा कालसँग जोड, किनभने 1950 भन्दा अगाडि सन् 1950 मा संसारभरि कोही हामी चैते पूर्णिमा मान्थ्यो, अप्रिलको 5 हुन्थ्यो, मेको 5 मा मान्ने र जुनको 5 मा मान्ने। जुनको 5 भनेको अहिलेको टिबेटनको सगादावा र मेको 5 भनेको तपाईँ हाम्रो वैशाख पूर्णिमा यहाँ जुन स्वयम्भू बौद्धमा बुद्ध जयन्तीको मेला लाग्छ र अप्रिल 5 भनेको अहिले आजभोलि हामी बुद्ध जयन्तीको रूपमा मान्ने थियौँ। तर 1950 पछि जब श्रीलङ्कामा भएको वर्ल्ड फेलोसिप अफ बुद्धिस्ट जुन कन्फरेन्सले यसलाई मानकीकरण गरेपछि चाहिँ त्यो किन भन्दा विशाखा भनेको चाहिँ वैशाख महिना युक्त नक्षत्रको दिनमा हो भनेपछि वैशाख पूर्णिमा हो भनेर डिक्लेयर गरेर अहिले पनि थाइल्यान्ड बर्मामा जुन वाटर फेस्टिभल भनेर विभिन्न यो चैते पूर्णिमादेखि वैशाख पूर्णिमासम्म मान्छ र उनीहरूले पनि पछि त्यो चैत मानिरहेकोलाई अहिले पछि 1950 पछि मानकीकरण गरेर चाहिँ अब वैशाख पूर्णिमालाई मान्न खोजेको बुद्धसँग जोडिएको छ। यो क्रकुच्छन्द बुद्ध यहाँ किन आउनुभयो, कनकमुनि बुद्ध किन आउनुभयो, दुईटै बुद्ध नेपालमै जन्मिया हो नि त अहिलेको कपिल वस्तुमा। अर्को सिद्धार्थ गौतम स्वयं यहाँ उपत्यका आउनुभयो, तर पनि यो चाहिँ हाम्रो मिथ हो, स्वयम्भू पुराणमा वर्णन गरेको कुरा हो, कैयौँ त्यस्ता आर्कियोलोजिकल इभिडेन्सहरू छैन र पनि नमो बुद्ध स्वयम्भू बौद्ध हामीसँग जिउँदै भएको हुनाले यस्ता दृष्टिकोणहरूबाट रविन्द्रजीले जो हिजोदेखि उहाँले निरन्तर विचार कोसिस गरिराख्नु भएको छ, तर यसलाई अहिले निखार्नलाई चाहिँ हामी प्राविधिक तरिकाबाट प्राविधिक ढङ्गबाट लेख्यौँ भने अघि हाम्रो जो मायालु बहिनीले भन्नुभएको जस्तो अगाडि जान्छ। निश्चित रूपमा यो चाहिँ हामी तेमालको जुन आएर तेमालले मानेर मात्रै तेमाल भनेको भने यो तेमाल एउटा राज्य, 12 गोस्याङ छुट्टै राज्य अनि 12 लच्याङ छुट्टै राज्य जसको ड्रेस कस्ट्युमै फरक छ। तेमाल अन्तर्गत अघि नै भन्नुभयो उहाँले चण्डेश्वर सिंह अथवा हरिजित सिंहको पालामा उताबाट यहाँ आइसकेपछि हिजोको खोपडिङ, खोपाङ र याम्बु के भयो, भक्तपुर भयो, ललितपुर भयो, किर्तिपुर भयो। यो पुर भनेको पछि मैथिली भाषाहरूबाट आएको नामहरू, यो नोमेनक्लेचरको यो लिङ्ग्विस्टिक आर्कियोलोजी भन्छौँ हामी, भाषा वैज्ञानिक दृष्टिकोणबाट अध्ययन गरेर यो कुराहरू पुष्टि हुन्छ र यो ऐतिहासिक रूपमा यो कुराहरू छ। त्यस कारणले गर्दा मैले अन्तमा के भने भने अति आदरणीय हाम्रो चाहिँ ईश्वर यहाँ माननीय हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, यो तेमाल जात्राको बेला कमसे कम 5 बजेपछि बिचरा त्यहाँ उहाँहरू त्यो मुवा गर्न आउनुहुन्छ। त्यो मुवा भनेको चाहिँ बुद्धको परिनिर्माण भएको उहाँ मृत्युपछि जुन उहाँलाई हामी आराधना साधना गर्छौँ त्यो हाम्रो आफ्नो पितृ मात्र कुरो होइन। त्यो दिन गऱ्यो भने हाम्रो पितृहरू पनि बुद्धको जुन मार्गमा एउटा जुन झान्चु सेम्पाको बाटोमा अथवा निर्वाण मार्गमा पुग्नुहुन्छ भनेर नै उहाँहरूलाई सम्झेर हामी बत्ती बाल्ने हो त्यहाँ, न कि हामीले हिजो कोही कसैलाई सम्झेर भन्दा पनि बौद्ध दर्शनको दृष्टिकोणबाट हेऱ्यौँ भने त्यो पाइन्छ। र उहिले तपाईँ हाम्रो यो जामाचोमा टुप्पो त मलाई थाहा छैन, लाङ्रा यो लुङदेन भनेर त्यो जामाचोको बिचमा एउटा गुफा छ, त्यहाँसम्म चाहिँ तामाङहरू जान्छ। त्यसपछि तपाईँको तलको धारामा अहिले पनि तपाईँको 12 गोस्याङको तपाईँ कथा सुन्नुभयो भने त्यहाँको चाहिँ एउटा शेरकाङमा चाहिँ कुखुरा भालेपोती छोड्यो भने बालाजुमा चाहिँ चल्लाहरूसम्म निस्किन्छ भन्ने तामाङहरूमा त्यो किंवदन्ती चाहिँ यो 12 गोस्याङसम्म यसको सम्बन्ध जोडेको छ। र उतातिरबाट आउने कुराहरू जुन यहाँ तपाईँले व्यवहारिक कुराहरू व्याख्या गर्नुभएको छ, बाटोमा आउँदा त्यो बेला जस्तो साधन नहुँदा गीत गाउने, खानेकुरा ल्याउने त्यो बेलाको सामान्य सामाजिक परिवेश हो। त्यो विशेष परिस्थिति त्यो बेलाको आफ्नै खालको ढङ्गको हो, जुन राति दिन रातभरि बौद्धमा बस्नु पर्यो, तपाईँ गाना नगाएर रात कसरी काट्ने, टाइम पास गर्न गाह्रो भयो, तपाईँ निदाउला, त्यो सबै कारणले वास्तवमा अहिले यो जुन हामी ठापरे गीत अथवा हाम्रो वार वार वाइ भन्छ हामी, त्यो जुन दोहोरी टाइपको गीतहरू चाहिँ हामीले किन गाउँछौँ यो मेला तातमा भन्दा अघि बहिनीले पनि भन्नुभयो न्युट्रिसनको कुराहरू हामी किन खान्छौँ भन्दा लङ एउटा लामो जर्नी, लामो पदयात्रा गरेर हामी आउनुपर्ने हुन्छ र त्यो क्रममा सामान्य यो सामाजिक कुराहरू हो र त्यो कुराहरूलाई पनि व्यवस्थित गरेर अघि नै मैले भने 5वटा चाहिँ तपाईँको ऐतिहासिक इतिहास भने चाहिँ ऐतिहासिक दृष्टिकोण, 3वटा तपाईँको अध्ययनका सांस्कृतिक, धार्मिक अथवा हामीले तपाईँको यो जुन टेरिटोरियल अथवा हाम्रो आफ्नो रिलिजियस प्र्याक्टिसको आधारबाट अथवा हिस्टोरिकल यो कोणबाट हामीले अलग विश्लेषण गऱ्यौँ भने स्वयम्भू मात्र होइन, बौद्ध मात्र होइन, यहाँ नागार्जुनदेखि लिएर चन्द्रगिरीदेखि लिएर थुप्रै यहाँ बलम्बुदेखि लिएर यो गोङ्गबु सयौं यस्ता चाहिँ स्थानहरू छ। यो यहाँका प्राचीन नेवारहरू र प्राचीन तामाङहरूसँग सम्बन्धित छ। मैले धेरै समय लिएँ, म तुरन्तै बाहिर जानुपर्ने, भोलि लुम्बिनीमा चाहिँ पत्रकार, तपाईँ हाम्रै पत्रकार साथीहरूको कार्यक्रममा जानुपर्ने हुनाले मैले रविन्द्रजीको धेरै कुरा नोट गरेको छु। म उहाँलाई एउटा सुझावको रूपमा नै म उहाँलाई प्रदान गर्नेछु। र म एउटा साथीहरूलाई के पनि रिक्वेस्ट गर्छु भने तपाईँ हामीले एकाडेमिक यस्तो कुराहरू हुँदाखेरि चाहिँ सेयरिङ गर्नुपर्छ। जस्तो उहाँहरूले, जस्तै मैले पनि त्यो बेलामा हर्सनको डकुमेन्ट त पढेको थिएँ, पाएको थिएँ, तर मैले अहिले डिजिटल फर्ममै छ, तर मैले अहिले त्यो डिजिटल कपी नै है, त्यो हार्ड कपी मात्रै सफ्ट कपी नै मैले पनि प्राप्त गरेँ। एउटा अनुसन्धानको दायरामा लाग्दा तपाईँ हामी यस्तो कुराहरू चाहिँ एक आपसमा छलफल।
पन्ध्रका अध्यक्षज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सहभागीहरूलाई फ्याफुल्ला। यो काम चाहिँ अलिकति मलाई पनि लाग्यो होइन। यो हाम्रो रविन्द्र दाई मेरो एउटा अभिभावक पनि हुनुहुन्छ। मैले पत्रकारिता सुरु गर्दैदेखिको हरेक क्षेत्रमा मैले काम गर्दाखेरिको मलाई सधैँभरि सपोर्ट गर्नुहुन्छ रविन्द्र दाईले, एउटा अभिभावक र सकारात्मक सल्लाह सुझावहरू सधैँ पाइरहेको म। र उहाँकै यो पेपर प्रेजेन्टेसनमा मैले चाहिँ यो टिप्पणी गर्नलाई चाहिँ अझै पनि म सक्षम भइसकेको छैन कि जस्तो चाहिँ म आफूलाई महसुस गर्छु, किनभने उहाँ भनेको धेरै अगाडिदेखि तामाङ समाजको तामाङको विषयमा चाहिँ कलम चलाउँदै आउनुभएको एउटा इतिहास हो। त्यो भएको हुनाले म धेरै कुरा त दोहोऱ्याउँदिनँ, धेरै कुरा त हाम्रो लोबाङेल आफूले भनिसक्नु भएको छ र उहाँले एकदमै राम्रो, म जस्तो म एउटा स्कलर हो, अहिले म काठमाडौँ युनिभर्सिटीमा अध्ययन गरिराखेको छु, यो आदिवासी सम्बन्धी अध्ययन गरिराखेको छु काठमाडौँ युनिभर्सिटीमा। र यही क्रममा मैले हामी चाहिँ विभिन्न आदिवासी समुदायको हामी अहिले 21 जना स्टुडेन्टहरू छ त्यहाँ, अहिले हाम्रो सेकेन्ड सेमेस्टर चलिराखेको छ। यसै क्रममा चाहिँ मैले पहिलो सेमेस्टरमा आफ्नै जातिभित्रको यो तेमाल जात्राको अध्ययन यो सम्बन्धी चाहिँ मैले एउटा अध्ययन रिसर्च पेपर चाहिँ गरेको थियो। त यो गर्नलाई किन मैले यो जोड्दैछु भने मैले यो रिसर्च गर्दाखेरि एकदमै मलाई गाह्रो भयो, किनभने हाम्रो आदिवासीको संस्कार संस्कृति भनेको चाहिँ मौलिक इतिहासमा आधारित रहेको छ र यो भन्दा भन्दै पनि आदिवासीको अरू जातिहरूको तामाङको तुलनामा राई, लिम्बू, नेवार उहाँहरूको चाहिँ एकदमै लिखित डकुमेन्टहरू गुगल स्कलरमा यसै गरी यो सोसल प्लेटफर्ममा चाहिँ एकदमै भेटियो। तर म आफू तामाङ विद्यार्थी भएर आफ्नो तामाङ समुदायको अनुसन्धान गर्छु भन्दाखेरि हामीलाई चाहिँ हाम्रो इन्स्ट्रक्टरहरूले, हाम्रो टिचरहरूले चाहिँ कम्तीमा पनि 15वटा आर्टिकलहरू चाहिँ तिमीहरूले हेर, रिभ्यू गर भन्नुहुन्छ। तर मुस्किलले मैले 5-6वटा आर्टिकल मात्रै भेटाएँ। एउटा किताब हाम्रो रविन्द्र दाईकै अनि केही चाहिँ शैली अनलाइनको एउटा र त्यसै गरी अरू दुई चारवटा अनलाइनको, त्यो पनि एकदमै छोटकरीमा लेख्नुभएको लेखहरू, लेखभन्दा पनि समाचारमूलक टाइपकोहरू मैले भेटेको थिएँ। यो हुँदाखेरि चाहिँ अध्ययनको क्रममा चाहिँ मैले चाहिँ हाम्रो लिखित डकुमेन्टहरू धेरै कम पाएको, यो तेमाल जात्राको मात्रै होइन, अरू पनि विषयमा तामाङहरूको चाहिँ अरू तुलनामा एकदमै कम भएको पाएँ। मैले यही अध्ययनको क्रममा रविन्द्र दाईले पनि, हाम्रो अहिले अजित दाई हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गरेको थिएँ, प्रदीप दाईहरूसँग पनि, मभन्दा अघिल्लो पुस्ताका दाईहरूले के कस्ता अध्ययनहरू गर्नुभएको उहाँहरूको पनि मैले लिखित रूपमा नभए पनि मौखिक रूपमा पनि उहाँहरूको विचारहरू लिएर फाइन्डिङ्सहरू राख्नको लागि मैले त्यो पनि गरेको थियो। अब चाहिँ म विषयमा प्रवेश गर्न चाहन्छु। अघि नै पनि मैले भने, म जस्तो स्कलरहरूको लागि चाहिँ यो एकदमै राम्रो डकुमेन्ट हो, किनभने अहिले यो दाइले जुन प्रस्तुत गर्नुभयो प्रस्तुति, त्यसमा इतिहासदेखि वर्तमानसम्मको कुराहरूलाई उहाँले समेटिनु भएको छ। जसरी तेमाल जात्रालाई चाहिँ तेमाल जात्रा होइन बौद्ध सिङ्गुन जात्रा भन्नुपर्छ भनेर एक खालको हाम्रै तामाङ समुदायभित्र लबी गरिरहँदाखेरि यो जात्राको नामाकरण कसरी भयो, प्रारम्भ कसरी भयो भन्ने कुरालाई यति राम्रोसँग प्रस्तुत गर्नुभएको छ दाइले। मलाई लाग्छ अब भोलिको दिनमा अब जात्रा नजिकै गर्दा अब पर्सिदेखि जात्रा छ, त यो विषयमा चाहिँ यो जात्राको नामको विषयमा अब चाहिँ त्यति साह्रो चाहिँ विवाद हुँदैन कि भन्ने लाग्छ यो प्रस्तुतिकरण पछाडि चाहिँ। जस्तो यो नामाकरण सँगसँगै अब स्वयम्भू र बौद्धको चाहिँ निर्माणको कुराहरूलाई पनि उहाँले जोड्नु भएको छ। यति धेरै गहिरो अध्ययन गरेर, हुन त मैले उहाँलाई भेट्दाखेरि पनि यी कुराहरू उहाँले मौखिक रूपमा भन्नुभएको थियो। मौखिक रूपमा भन्दाखेरि मैले कति कुराहरू आफूले टिप्न सकेँ, कति कुरा टिप्न सकिनँ। म आफैले पनि आज यो हेर्दाखेरि, उहाँको प्रस्तुति हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिकाइ भएको छ। यो एकदमै राम्रो उहाँको प्रयास हो र यो खण्डगत रूपमा जसरी उहाँले राख्नु भएको छ, प्रस्तुतिकरणको हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ अब अलिकति लामो जस्तो देखिन्छ, तर लामो जस्तो भए पनि यहाँ धेरै कुराहरू समेटेको छ। धेरै कुरा समेटेर चाहिँ यसलाई विषयवस्तुलाई चाहिँ छर्लङ्ग पार्न उहाँले कोसिस गर्नुभएको छ। उहाँको यो एकदम राम्रो पक्ष हो। अब चाहिँ मैले चाहिँ के चाहिँ मैले कमी भेटेँ यो उहाँको प्रस्तुतिमा भन्ने कुरातर्फ जोड्दैछु। जस्तो तिमाल जात्रा के हो त भन्ने कुरामा चाहिँ अलिकति उहाँ डिटेलमा नजानु भएको हो कि भन्ने कुरा मैले महसुस गरेँ। र अर्को कुरा चाहिँ तिमाल जात्रा किन मनाइन्छ भन्ने, अब हाम्रो पितृहरूको नाममा हामीले बत्तीहरू बाल्ने कुराहरू त उहाँले गर्नुभयो होइन, तर किन चाहिँ यो मनाइन्छ भन्ने कुरामा अझै गहिरिएर चाहिँ धेरै फोकस चाहिँ नभएको हो कि भन्ने, जुन उहाँले अरू धेरै कुरामा डिटेलली फोकस हुनुभएको छ त्यसमा चाहिँ अलिकति कम हुनुभएको हो कि भन्ने मलाई लाग्यो। दाइको अरू प्रस्तुतिमा चाहिँ अलिकति यसलाई गहिरिएर अध्ययन गर्ने हो कि भन्ने कुरा चाहिँ मलाई लागेको। र अर्को कुरा चाहिँ तिमाल जात्रा तामाङको तीनवटा जुन उहाँले स्थानहरूको जात्राको कुरा, जस्तो स्वयम्भू बौद्ध र हाम्रो नमोबुद्धको कुरा आउँछ, हाम्रो तीर्थस्थलको कुरा गर्दा तीनवटा तीर्थस्थलको कुरा गर्दाखेरि किन चाहिँ यो तेमाल जात्रा चाहिँ नमोबुद्धमा लागेन त, किन बौद्ध र स्वयम्भूमै लाग्यो भन्ने कुरा, र त्योसँगको तामाङको चाहिँ स्वयम्भू र बौद्धसँगको सम्बन्धको कुराहरूलाई चाहिँ अलिकति विश्लेषण गर्नुभएको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्यो। र अर्को कुरा, अर्को अन्तिममा म पुगेँ। अर्को कुरा चाहिँ जस्तो पुस्ता हस्तान्तरणको कुरा अघि नै पनि यहाँ कुरा उठ्यो, हाम्रै दाइले कुरा उठाउनु भयो। जस्तो तेमाल जात्राको बेलामा ठुलो ठुलो स्पिकर राखेर हामी पितृको नाममा चाहिँ हामी त्यहीँनिर लामाहरू राखेर हामीले नुहाहरू गरेर हामीले चाहिँ बत्ती बालिराखेको हुन्छ भने त्यही अर्को साइडमा चाहिँ ठुलो ठुलो स्पिकर बजाएर चाहिँ त्यहाँ कन्सर्ट भइराखेको हुन्छ। यो खालको यसलाई चाहिँ विकृति मान्नुपर्छ भन्ने कुरा दाइबाट पनि आयो। यी कुराहरू चाहिँ अब हाम्रो अग्रजहरूबाट यो तेमाल जात्राको पुस्तान्तरण चाहिँ कसरी गर्ने त, यो जात्राको मौलिक महत्त्वपूर्ण पक्षहरू चाहिँ के के छ त, हाम्रो युवा पुस्तामा चाहिँ यसको तेमाल जात्राको धार्मिक एवं सांस्कृतिक पहिचानको कुराहरू र यसलाई जीवन्त राख्नको लागि चाहिँ युवा पिँढीमा चाहिँ कसरी यसलाई लाने, युवा पिँढीलाई यसको महत्त्वको बारेमा चाहिँ कसरी हामीले पुस्तान्तरण गर्ने भन्ने कुरालाई पनि दाइले अलिकति जोड दिनुभयो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। र अर्को कुरा दाइले यहाँ नउठाउनु भएको, तर उहाँले चाहिँ अरू उहाँको गीतामा र अरूहरूमा चाहिँ उठाउनु भएको अर्को एउटा राम्रो पक्ष मैले अघि नै जोड्नु पर्थ्यो। जस्तो तेमाल जात्रा सँग र हाम्रो स्वास्थ्यसँगको सम्बन्धको कुरा पनि रहेछ। हामीले यो चाहिँ मैले रिसर्च गर्दाखेरि यो कुरा भेटेको कुरा, जस्तो तेमाल जात्राको दिन चाहिँ हामी अब खुला आकाशको मुनि बसेर जुन खालको हामीले त्यहाँ पितृलाई सम्झेर चाहिँ हामीले त्यहाँ पूजापाठ गर्छौँ, त्यो सँगसँगै हामीले त्यो जुन हामीले मन शुद्धताले हामीले त्यो खालको त्यहाँ पूजापाठ गर्छौँ, त्यसले गर्दा चाहिँ मनोसामाजिक रूपमा र मनोवैज्ञानिक रूपमा पनि यसले स्वास्थ्यमा चाहिँ राम्रो चाहिँ हामीलाई फाइदा हुने कुराहरू र खुल्ला आकाशमुनि बसेर यो हामीले क्रियाकलापहरू गर्दाखेरि चाहिँ मानसिक हाम्रो जुन मानसिक रोगहरू अथवा मानसिक असन्तुलनलाई चाहिँ सन्तुलनमा ल्याउने कुरा चाहिँ दाइले एकदमै राम्ररी उठाउनु भएको थियो। आज दाइले यो छुटाउनु भएको छ, यसलाई पनि जोड्नु भएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लागेको। र अर्को कुरा चाहिँ यो प्रयास जसरी तामाङ पत्रकार सङ्घले गर्नुभएको छ मलाई एकदमै राम्रो लाग्यो। यस्तो बहस, यस्तो कार्यक्रमहरू चाहिँ योभन्दा अगाडि हुनुपर्थ्यो जस्तो मलाई लाग्छ, किनभने यो अहिलेको सोसल प्लेटफर्महरूमा हेऱ्यो भने जहिले पनि जात्रा आउन लाग्यो त्यो नामकै विषयमा चाहिँ दुई खालको त्यहाँ विवादहरू भइरहेको हुन्छ होइन। यस्तो खालको कार्यक्रमहरू चाहिँ एकदमै आवश्यक छ। तामाङ पत्रकार सङ्घलाई एकदमै धन्यवाद यो खालको कार्यक्रम गर्नुभएको लागि। र यस्तो खालको कार्यक्रम तामाङ पत्रकार सङ्घले मात्रै होइन, हाम्रो धेरैवटा तामाङ संस्थाहरू छ र लोछारको बेलामा त्यो लोछार मूल आयोजक समितिमा त्यो नाम हेर्न गयो भने हाम्रो तामाङ सङ्गठनहरू, काठमाडौँमा भएको तामाङ सङ्गठनहरू आँखाले नभ्याउनेसम्म तामाङ सङ्घ संस्थाहरू छ। र यी तामाङ सङ्घ संस्थाहरूले चाहिँ यो प्रति अलिकति चासो दिएर चाहिँ हाम्रो यस्तो ऐतिहासिक महत्त्वको यो चाडपर्वहरूको बारेमा चाहिँ अलिकति गहन तरिकाले यस्तो खालको छलफल बहस कार्यक्रमहरू गर्ने हो कि भन्ने जस मलाई लागेको। र यो अन्तमा म के भन्न चाहन्छु भने अबको दिनमा चाहिँ यो ऐतिहासिक रूपमा यस्तो खालको हाम्रो तेमाल जात्राको मात्र नभइकन अरू हाम्रो आफ्नो मौलिक संस्कार संस्कृति बोकेको चाडपर्वहरूको थप अध्ययनहरू थप व्यवस्थित बनाउनको लागि चाहिँ खोज अनुसन्धान चाहिँ गर्नु एकदमै आवश्यक रहेको मैले महसुस गरेँ। र हामी यहाँ प्राय सबै पत्रकार छौँ, म पनि पत्रकारिता पेसामै छौँ र हामीले पनि नलेखे कसले लेख्ने, हामीले पनि नलेख्दाखेरि त अझै पनि यो हाम्रो इतिहासहरू त मेटिने रहेछ, हाम्रो अबको नयाँ पिँढीले चाहिँ नपाउने रहेछ जस्तो चाहिँ मैले महसुस भएको छ। र सबै यहाँ उपस्थित हुनुभएको पत्रकारज्यूहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो जात्राहरूको मात्र बारेमा मात्रै होइन, अर्को हाम्रो गोने हाम्रो तीनवटा यहाँ चाहिँ विशेष भयो, चैत यहाँ, घोने यहाँ र कार्तिक यहाँ। यी यहाँहरूमा चाहिँ हाम्रो किन चाहिँ यो यहाँहरू चाहिँ किन हामी तामाङ समुदायको लागि विशेष छ भन्ने किसिमको र हाम्रो चाडपर्वहरू र जात्राहरूको बारेमा चाहिँ लेख्न हुनको लागि सबैलाई अनुरोध गर्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
चाहिँ पूर्वबाट आउने सिन्धुलीदेखि रामेछापदेखि आउने जनताहरूलाई चाहिँ उहाँले चाहिँ निम्तो दिनुभयो। निम्तो दिनुभएपछि टाढाबाट आउने जनताहरू चाहिँ बाटोमा चाहिँ रात पर्ने भएको हुनाले रातिको समय पनि हिँड्नुपर्ने भएको हुनाले चाहिँ यो मेथाङ अघि उहाँले हाम्रो रविनजीले चाहिँ खोटो भन्नुभयो, खोटो होइन, त्यो चाहिँ सल्लाहको काठबाट बन्ने मेथाङ हुन्छ। त्यो मेथाङ बालेर मैले पनि पढेको हो, मेरो जीवनमा पनि मैले पढेँ। त्यो मेथाङ जम्मा गरेको ठाउँलाई चाहिँ मेथाङ कोट, उहाँदेखि बोकेर ल्याउन नसक्ने भएको हुनाले तीर्थयात्रीलाई सजिलो होस् भनेर चाहिँ यो भगुन्डे बेसीमा चाहिँ मेथाङ कोटमा चाहिँ मेथाङहरू चाहिँ जम्मा गरेर राखेर उताबाट आउने मान्छेहरूले आफूले चाहेको जति एक मुठा दुई दुई मुठा चाहिँ आफ्नो ढाकामाथि राखेर चाहिँ बोकेर ल्याउने भएको हुनाले चाहिँ त्यसलाई मेथाङ कोट भनेको हो, मेथाङ जम्मा गरेको हुनाले। त्यसरी चाहिँ तपाईँको त्यो कथनबाटै थाहा हुन्छ कि।